अब केपी शर्मा ओलीले भन्न मान्दैनौँ हामी, किन हामीले केपी शर्मा ओलीलाई देश दोषी देखिसक्यौँ। केपी शर्मा ओली भ्रष्टाचारी हुन्, केपी शर्मा ओलीले लगानी गरेको छ, नेकपा एमालेको त्यहाँ लगानी छ भन्ने कुरा हामीले भनिसक्यौँ। यो होइन भन्ने कुरा त कम्बोडियाले भनिदिनु पर्यो, केपी शर्मा ओलीले भन्नु।
तपाईँले भनेको कुरा आधार मान्ने हो भने कोही
अब नेपालको अदालतले नेपाल सरकारका नाउँमा आदेश गर्नुपर्छ। न न्यायालय केपी शर्मा ओलीको हुन्छ न दुर्गा प्रसाई, दुइटै कसैको हुँदैन। न्यायालय न्युट्रल हुन्छ। न्यायालयले चाहिँ यो घटना के हो, यसको सत्य तथ्य कहाँबाट आयो, यसको लागि चाहिँ दुर्गा प्रसाईले केही न केही न्यायालय समक्ष डकुमेन्ट्स पेस गर्नै पर्छ। यो कसरी आयो, उसको स्रोत के हो, त्यसै उहाँले पनि
व्यक्ति एमालेका चाहिँ कम्बोडिया जाँदैछ भने तपाईँले पनि आवाज त उठाउनु
आज पनि गइरहेका छन्। नेकपा एमालेको कम्बोडियामा लगानी छैन भनेको जबसम्म जस्टिफाई हुँदैन तबसम्म खोजी खबर भइरहेको छ।
त्यहाँको सरकारबाट त्यो त्यहाँको सरकार आधिकारिक आउनु पऱ्यो नि त,
त्यो त आउँछ आउँछ यहाँ नेपाली अब एमबिसीमा जाला, धेरै कुरो होला यसमा। तपाईँ दुर्गा प्रसाईलाई कारवाही गर्नुहुन्छ भने यो चाहिँ कम्बोडियामा लगानी छैन भन्ने कुरो तपाईँले भन्नु पर्ला नि त, होइन?
त्यहाँको सरकारले दिनु पऱ्यो, लेटर पठाउनु पऱ्यो, सञ्चार माध्यममा आउनु पऱ्यो, सरकारले दिनु पऱ्यो, आधिकारिक सरकार हुनु कम्बोडिया त।
त्यो त त्यो जसले दिए पनि दिनु त पर्ला नि। कि दुर्गा प्रसाईलाई कि दुर्गा प्रसाई बाहिर आउँछन् भने केपी दोषी देखिन्छन्, दुर्गा प्रसाईलाई भित्र हाल्ने हो भने त तपाईँलाई त स्पष्ट हुनु पऱ्यो कि कम्बोडियाको टेलिकममा नेपाल सरकारका केपी शर्मा ओलीको लगानी छैन भन्ने कुरो त त्यहाँको सरकारले पत्तो दिनु परेन।
दुर्गा प्रसाई बाहिर आउनु भित्र जानु हामीलाई त्यो सरकार चाहन्छ, तर यो विषयमा अनुसन्धान हुनुपर्छ। अब सत्य यही नि त।
त्यो अनुसन्धान त होइन, बाहिर भित्रको पनि सरकार छ, किनभने तपाईँ थुनामा राख्ने हो भने त कसरी थुना राख्नुहुन्छ? तपाईँ उहाँलाई जेल हाल्नुहुन्छ, तपाईँ उहाँलाई कोच्नुहुन्छ भने कसरी राख्नुहुन्छ? तपाईँ कम्बोडिया सरकारले के भनिदिनु पऱ्यो भने यहाँ छैन ओलीको भनिदिनु पऱ्यो, अथवा नेकपा एमाले कुनै पनि आज तपाईँको अब धेरै मान्छे गएका नाम एक सय किन कसैले लिइराख्नु होइन। अब 7 गते तपाईँ सभामुखै कम्बोडिया गइरहेको अवस्था देखिन्छ। अब एमालेका लर्को लागेर कम्बोडिया गएका छन् आज। सिआइबीको लागि नेकपा एमालेको केपी शर्मा ओली र दुर्गा प्रसाईमा दुइटै नागरिक हो, यो देशको नागरिक हो, जसले गल्ती गरेको छ कानुन बमोजिम नै हुनुपर्छ, कानुनभन्दा बाहिर जानु हुँदैन। प्रधानमन्त्री भन्दैमा उहाँलाई बढी इम्युनिटी दिने र एउटा सोझो नागरिक भन्दैमा उहाँलाई थुनामा राखिराख्ने चाहिँ सिआइबीले त्यो कानुनको पक्षपात गर्यो भने यसको नजिर पछि उसैलाई घातक हुन सक्ने अवस्था रहन्छ।
त्यसो भए अब न्यायालयले चाहिँ नि भनौँ अर्थात् नेपाल प्रहरीले चाहिँ नि यो पाटो अनुसन्धानको पाटो दुर्गा प्रसाई मात्र केन्द्रीय होइन कि यो पुरै प्रकरण चाहिँ नि अगाडि बढ्नुपर्छ।
यो पाटो अब दुर्गा प्रसाईको विषय मात्र रहेन, न्यायालय समक्ष पुगिसकेपछि यो विषय न्यायालयको भयो नि त अहिले। अब अदालतले के गरिदिनु पऱ्यो भने यी प्रसाईमाथि जो यिनी प्रसाईले जे कुरा उठाएका छन् यसको सत्य तथ्य त अदालतले पनि खोज्नु पऱ्यो नि त। अब न्याय मात्र थपेर भएन नि अदालतले त, त्यो अदालतको पनि दायित्व पऱ्यो।
कम्बोडियामा विषय चाहिँ खोज्नु पर्यो। अब
अब सरकार मात्रै एक्लै रहेन, सरकारले त मान लाग्छ तपाईँको केपी शर्मा ओलीको पाटो जग्गा होला। हिजो केपी शर्मा ओली रविको जोगाएका थिए, पुष्पकमल दाहाल प्रचण्डले रविको जोगाएका थिए, यिनै बसन्त कुँवरले चाहिँ रवि निरोशन भनेर जोगाइरहेका थिए। यद्यपि त्यो हुँदाहुँदै पनि अहिले चाहिँ अदालतले त सबै कुरा छानबिन गर्न, खोज खबर गर्न आदेश गरेको अवस्था देखिन्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद राजनीतिक विश्लेषक मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ। आज चाहिँ नै नेकपा एमाले काठमाडौँमा जागरण सभा गर्दैछ। अब यसलाई विभिन्न पक्षले विभिन्न तरिकाले चाहिँ विश्लेषण गरेका छन्। कैयौँले के भनेका छन् भने सरकारमा पनि आफै सडकमा पनि आफै किन यो गलत हो भन्ने चाहिँ संवाद गर्दा गर्दाखेरि एमाले पत्रकार नै सम्मेलन गरेर के बोलेको छ भने अब जनतालाई जागरण गर्नु पर्यो। सरकारले राम्रो गरिरहेको छ, हाम्रो नेताहरूले राम्रो काम गर्दा गर्दै पनि भ्रम र भ्रामक समाचारहरू लगायत अराजकता फैलिन थाल्यो। अराजकता रोक्नुको लागि, अफवाह रोक्नुको लागि यो सभा हुँदैछ भन्ने कुरा उहाँले प्रस्ट्याउनु भएको छ। कानुनको लागि, सुशासनको लागि भन्ने बहस गर्दा गर्दाखेरि विज्ञहरूले कसरी हेरिरहेका छन् त, कानुनविदहरूले कसरी हेर्दैछन् यसलाई, यो ठिक हो, सही हो? पाटोमा संवाद गर्नेछौँ। र यो अवस्था किन नेकपा एमाले आइपर्यो त? र त्यसै गरी नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उठेका थुप्रै प्रश्नहरूमाथि अनुसन्धान किन हुँदैन त? त्यसो भए पछिल्लो समय कम्बोडियाको प्रकरण, यो प्रकरण वर्तमान मात्र उठेको होइन, विगतमा पनि पटक पटक उठेको विषय हो कम्बोडियाको विषय। यो विषयमा सत्य तथ्य किन बाहिर आउँदैन? कहिलेसम्म यो रहस्यमय रहन्छ? किन यस्तो भइरहेको छ? न कम्बोडिया सरकारले सम्भवतः यो सूचना पाइसकेको होला कम्बोडिया सरकारले यो बारेमा किन कम्बोडिया सरकार बोल्दैन? या हामीले पहलै गरेनौँ, नेपाल प्रहरीले पहलै गरेन, कहाँनिर समस्या हो? आज यो पाटोमा के संवाद गर्छु, किन यो पाटोमा बहस हुँदैन? अझ भन्नुपर्दा प्रधानमन्त्रीको चाहिँ नि घडीमाथि पनि प्रश्न उठ्यो, 3 करोडसम्मको बहस चल्यो, यो सत्य तथ्य के हो त? या गलत भएपछि अनुसन्धान गरेर गलत अफवाह फैलाउने मान्छेलाई कारवाही गर्नु पऱ्यो परेन? यो पाटोमा किन संवाद हुँदैन? लगायत वर्तमान केही मुद्दाहरूमा संवाद गर्नेछौँ यी बाहेकका पनि। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक कानुनविद मणिराम उपाध्यायले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब आजको संवाद तपाईँसँग हामी कहाँबाट सुरुवात गर्दैछौँ भने नेकपा एमाले हजारौँ हजार कार्यकर्ता आज उतार्दैछ काठमाडौँमा। हामी यो बिहानी पखमा तपाईँसँग संवाद गर्दैछौँ।
र यो सभाको अर्थ भनेको उहाँहरूको बुझाइमा तपाईँले कसरी हेर्नुभयो त्यसको व्याख्या गर्नुहोला। देशमा अराजकता अफवाह फैलाउने व्यक्तिहरूको सङ्ख्या बढ्यो, काम गरेको भन्दा पनि काम नगरेको चाहिँ सङ्केत देखाएर हामीमाथि गाली गलौज हुन थाल्यो। सुशासनको लागि, राष्ट्र एकताको लागि भनेर उहाँहरूले यो सभा गर्दैन। त्यसको सभाको सम्बोधनको प्रमुख वक्ता पनि प्रधानमन्त्री हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
आज अब यो तपाईँले कुरा उठाइरहँदा भोलि नेकपा एमालेको बृहत आम जनसभा काठमाडौँमा गर्ने
आज 7 गते उहाँले उतार्दै हुनुहुन्छ।
जनसभा गर्ने भनेर आज यसलाई उहाँले तयारी गरिराख्नु भएको छ। अब अहिले बाटोमा हेर्ने भने सबै ठाउँ काठमाडौँका रोडहरू सबै जाम अवस्थामा देखिन्छन्। यो अवस्था किन आइपर्यो, यो अवस्था ठिक छ या छैन, यसको मूल्याङ्कन कसले गर्ने? हामीसँग अरू कुनै मेकानिजमै भएन। हेर्नुहोस्, सत्तामा पनि यिनीहरू छन्, सडकमा पनि यिनीहरू छन्, निर्वाचन पनि यिनीहरूले गर्छन्। अब प्रत्येक निकायहरूमा, तपाईँको न्यायिक निकायहरूमा, अख्तियारका निकायहरूमा, सार्वजनिक पब्लिक पद जति छ सबै यिनीहरू छन्। आज यिनीहरूले यो देशमा सुशासन नल्याएको कारणले यो अराजकता, उहाँले के भन्नु, यसलाई जो जनताले जो तपाईँको आक्रोश व्यक्त गरिरहेका छन् त्यसलाई उहाँले अराजकता भन्नु स्वाभाविकै हो। किनभने उहाँलाई नेपाली जनताले 2048 सालदेखि आजसम्म कहीँ न कहीँ सत्तामा दिएका छन्। इभन अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री हुनै गर्ने देशको समग्र भूभागमा उहाँको सरकारले अल्पमत बहुमत भएर कब्जा गरिराख्ने, देशमा जनताहरू आक्रोशित भइराख्ने, घाँस बाँस कपास सबैका लागि आक्रोशित भइराख्ने, यो आक्रोशलाई उहाँले अफवाह अथवा यो आक्रोशलाई उहाँले अराजकता भन्नुभएको हो भने यो तपाईँले बुझ्यो हुन्छ आजैदेखि ओली युगको अन्त भइसक्यो भने बुझ्दा हुन्छ। किनभने उहाँलाई कुनै पनि राजनीतिक दलको मुख्य उद्देश्य भनेको सरकारमा जाने, जनमत जित्ने, सरकारमा जाने र आफ्ना एजेन्डाहरू लागू गरेर देशलाई उँभो लगाउने। प्रत्येक राजनीतिक दलको नेतृत्व नियम नै त्यही हो, चाहना त्यही हो, उद्देश्य नै त्यही हो। त्यही कारणका लागि कुनै पनि राजनीतिक दलले आफ्नो मेनिफेस्टो अनुसार नै कसरी अगाडि बढाउने, कसरी जनताको सुख शासन सहयोग गर्ने अथवा उहाँलाई रोजगार दिने, शिक्षामा कसरी सहजता अगाडि बढाउने, बाटोघाटोको सरकारको मुख्य उद्देश्य नै के हुन्छ र? नयाँ राज्य बनाउनु सरकारको मुख्य उद्देश्य हुँदैन। भएको राज्यमाथि, भएको स्रोत साधनमाथि त्यसको म्याक्सिमम् युटिलाइज गरेर जनताहरूलाई कसरी त्यसमा एङ्गेज गराउन सकिन्छ, कसरी भुल्याउन सकिन्छ, कसरी त्यसलाई रोजगार दिन सकिन्छ, सरकारको मुख्य उद्देश्य त्यही हो। तर विडम्बना के भन्नुपर्छ भने यो सरकारको प्रत्येक निकायमा तपाईँको अख्तियारमा जानु भ्रष्टाचारका चाङ छन्, अब न्यायालयमा त्यस्तै हालत देखिरहेको छ। तपाईँको अरू कुनै पनि तपाईँको प्रशासनिक अड्डाहरूमा केही दिन अगाडि ऊर्जा मन्त्री दीपक खड्काले तपाईँको सचिव राखेर तपाईँको वार्ता गरिराखेको तपाईँले देखिराख्नु भएको थियो। कुनै पनि ठाउँमा प्रशासनिक कर्मचारी हेर्नुहोस्, त्यहाँ सबै ठाउँमा तपाईँको आलस्य, ढिलासुस्ती, तपाईँको काम नगर्ने अवस्था देखिरहेको छ। त्यसले प्रत्येक एङ्गलबाट सरकार विफल भइसकेपछि, प्रत्येक एङ्गलबाट विफल भइसकेपछि सरकारले जो बाटो रोज्यो यो एकदमै गलत, यो चाहिँ तपाईँको अपराध मात्र होइन, यो महाअपराध पनि। हेर्नुहोस्, जुन दललाई तपाईँको सरकारको जिम्मा दिएको छ त्यो दलले सरकारी स्रोत साधनको सबै प्रयोग गर्ने, केपी शर्मा ओली त देशका प्रधानमन्त्री पनि हुन् नि, उनलाई त आजको प्रधानमन्त्री भए बापत भत्ता पनि खान्छन् ओलीले। त्यो भत्ताको तपाईँको त्यो पब्लिक ठाउँमा गएर उहाँले जो युटिलाइज गर्छन् त्यस्तो भरोसा रह्यो नि त। के आइलाग्यो यस्तो? किनभने ओली भत्ता पनि खान्छन्, देशको साधन स्रोत पनि प्रयोग गर्छन्, गाडी प्रयोग गर्छन्, सरकारी निवास प्रयोग सबै प्रयोग गर्छन्। त्यो प्रयोग गरेर देशमा त्यस्तो विपद आइलाग्यो, त्यस्तो आपत आइलाग्यो अथवा अन्तर्राष्ट्रिय जगतले नेपालमाथि हमला गर्न थाले अथवा कुनै अब सरकारले चाहिँ सुशासन दिँदा दिँदै कुनै अब देशलाई विखण्डन गर्ने तत्त्वहरू जन्मिन थाल्यो भने त यो एउटा स्वाभाविकै मान्न सकिएला। देशको प्रत्येक जनता प्रत्येक ठाउँमा आक्रान्त छ, तपाईँको एकदमै नैराश्यतामा छ। यो अवस्थामा सरकारले आफूसँग भएको स्रोत साधन, आफूसँग भएको समय, आफूसँग भएको विवेक सबै प्रयोग गरेर जनताको घाउमा कसरी मलम लगाउने भन्ने कुरो सोच्नुपर्ने ठाउँमा सरकारी स्रोत साधन, सरकारी तलब, सरकारी सबै सरकारी लिएर जो अहिले त्यो उहाँले आमसभामा सम्बोधन गर्ने जो मनसा राख्नु भएको छ, यो अपराध मात्रै होइन, महाअपराध पनि हो। उहाँलाई यसको सजाय पनि हुनुपर्छ। हेर्नुहोस्, किनभने यो छुट उहाँलाई छैन। प्रजातन्त्र भनेपछि दलले बहुमत ल्याउँदैमा अथवा दुई दल तिन दल मिल्दैमा तपाईँको अङ्कगणितीय आधारमा तपाईँको सत्ता कब्जा गर्दैमा जे मन लाग्छ त्यो गर्न पाउनुपर्छ भने प्रजातन्त्रको नर्म्स पनि होइन, भ्यालु पनि होइन। हेर्नुहोस्, जुन आज ओलीले गरिराखेका छन्, त्यसैले यसको जो अहिले गरिरहेका छन् यो नेपाली जनताले के बुझ्नुपर्छ भने हामी चाहिँ जनताहरू जहिले पनि स्वतन्त्र हुनुपर्छ। एउटा जसले एजेन्डा लिएर आउँछ, जसले देश बनाउन सक्छ भन्ने हिम्मत लिएर आउँछ, भिजन लिएर आउँछ, हामीले उसलाई सहयोग गर्ने हो, समर्थन गर्ने हो। हेर्नुहोस्, यो बखुमफासे जसलाई तपाईँ सत्ता दिनुहुन्छ, सरकार सबै कुरो दिनुहुन्छ, केही गर्न नसकेर नाच्न नजानेको आँगन टेढो भनेको यही ओली सरकारलाई भन्ने हो। किनभने उहाँलाई सत्ता दियो, दुइटैको बहुमत दिएको छ। अहिले त काङ्ग्रेसले पछाडि काँध थापिराखेकै छ, उहाँलाई प्रधानमन्त्री दिएकै छ, कुनै काङ्ग्रेसबाट कहीँ त्यस्तो असहमति भएको अवस्था देखिँदैन। उहाँले त नीति नियम मार्गदर्शक के के ल्याउनु सबै ल्याएर कुनै तपाईँ नेपाली सेनाले, नेपाल प्रहरीले अथवा कसैले असहयोग गरेको अवस्था पनि छैन। यस्तो सुनौलो अवस्था, यस्तो स्वर्णिम समयमा पनि नेकपा एमाले विकास गर्न सक्दैन, नेपाली जनतालाई विश्वास दिलाउन सक्दैन भने यो पार्टीमाथि पनि प्रतिबन्ध लगाउनुपर्छ। हेर्नुहोस्, किन चाहियो यो पार्टी नेपाली जनतालाई?
अब यो उहाँहरूको गम्भीर प्रश्न कहाँनिर हो भने आवश्यकभन्दा अनावश्यक रूपमा चाहिँ गलत प्रचार हुँदैछ सरकारको बारेमा, भ्रामक सिर्जना भयो, तथानाम गाली गलोच भयो। यसलाई निस्तेज पार्नुको लागि आफ्ना कार्यकर्ता लगायत युवाहरूलाई, शुभचिन्तकहरूलाई चाहिँ सचेत गराएर चाहिँ गाउँ गाउँ यो मेसेज पठाउनु, सन्देश पठाउनु, विशेष गरी काठमाडौँ उपत्यकाकै मान्छेहरू चाहिँ आउँदैछन्, यो सभामा आइरहेका छन्। अहिले संवाद गर्दाखेरि पनि त्यो सभामा चाहिँ सरिक हुँदैछन्। उहाँहरूको उद्देश्य भनेकै भ्रामकलाई कसरी चिर्ने, अफवाहलाई कसरी चिर्ने, सरकारप्रतिको आक्रामकतालाई कसरी चाहिँ निस्तेज पार्ने भन्ने पाटोमा चाहिँ सूचित गर्नुको लागि यो सभा ठिकै हो भन्ने उहाँहरूको दाबी तपाईँले बुधबारको पत्रकार सम्मेलन तपाईँले सुन्नुभएको छ होला यो पाटोमा।
यो त्योभन्दा पनि तपाईँको दुर्गा प्रसाईले विभिन्न किसिमबाट सरकारलाई धक्का दिन थाले, लगायत अरूले पनि धक्का दिन थाले। भन्नाले तपाईँको बेरोजगार युवाले धक्का दिन थाले, जो यो देशको सुशासन कानुन शासनप्रति विश्वास नगर्ने ती मान्छेले धक्का दिन थाले। सहकारी पीडित, खरबौँ खरब सहकारी पीडितको रकममा राजनीति गर्ने कुख्यात डाँकाहरूलाई ती सहकारी पीडितले धक्का दिन थाले। देशको शिक्षा प्रणाली पुरै ध्वस्त भयो, विदेशी हाम्रा छोराछोरी सबै विदेशी भनेर अभिभावकले धक्का दिन थाले। यो सबै धक्काको यो चाहिँ तपाईँको झट्का हो। हेर्नुहोस्, यो केपी शर्मा ओलीको जो अहिलेको आन्दोलन छ यो टोटल्ली असफलता। तपाईँको उहाँले एउटा मात्र राम्रो काम गरेर नेपाली जनतालाई यसरी एङ्गेज गरेर केमा राम्रो छ देखाउनु न, स्वास्थ्यमा राम्रो छ कि शिक्षामा? अहिले तपाईँको नेपाल एयरलाइन्सका टिकटहरूको सबै महँगाइ भयो भने नेपालीहरू टिकट काट्ने इन्डियाबाट विदेश गइरहेका छन्। हेर्नुहोस्, यो राम्रो हो। तपाईँको सुशासनको नाममा भ्रष्टाचार नभएको कुनै ठाउँ छैन, त्यो राम्रो हो। तपाईँको सहकारी पीडितहरू बाटोमा पुरै सुतिरहेका छन्, हाम्रो पैसा सरकारले ठगेर खायो भन्छन्, सरकार त्यो पैसा कसरी दिने भन्ने सम्बन्धमा सरकारले सोच्नै सकेका छैन, त्यो राम्रो हो। युनिभर्सिटी सबै डुबिसके, युवाहरू तपाईँ +2 देखि माथि सबै जापान कहाँ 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 शोषित हुन गइरहेका छन्, त्यो राम्रो हो। तपाईँ युवाहरू हेर्नुहोस् त, एयरपोर्टमा मान्छे विदेशी रोजगारका लागि घाँस पास कपासका लागि 15,000 नेपालीका लागि हो। मलेसियामा धेरै पैसा छैन, 15-20 हजार रुपियाँ नेपाली हो। त्यो 20,000 नेपालीका लागि नेपाली जनताहरू अहिले मलेसिया कतारका लागि एयरपोर्टमा बसिरहेका छन्, त्यो राम्रो हो। यो सरकारले यो कुरो मैले राम्रो गरेँ, राम्रो गर्दा गर्दै पनि नेपाली जनताले साथ दिएन भन्ने एउटा इक्जाम्पल दिनु सक्नु परेन। त्यसैले यो सरकार टोटली असफल, नेकपा एमालेको नीति योजना सबै विफल, केपी शर्मा ओलीको युगको अन्त्य, यो कारण विभिन्न कारणले गर्दा अहिले सरकारलाई जो झट्का लागिरहेको छ सबै ठाउँबाट झट्का, एक ठाउँबाट झट्का होइन। हिजो यिनीहरूले केही हुँदा ज्ञानलाई गाली गर्थे, त्यो गाली गर्ने ठाउँ पनि कहीँ बाँकी रहेन। राष्ट्रपति पनि साइलेन्स छन्, राष्ट्रपतिले उनले जे लेखेर ल्याएका छन् राष्ट्रपति त्यसैलाई सिग्नेचर गरिरहेका छन्। नेपाली सेनाले सबै सहयोग गरिरहेका छन्, नेपाली सेनाले कहीँ विमति गरेको छैन सरकारप्रति, नेपाल पुलिसले विमति गरेको छैन, नेपाल आर्मीले कसैले विमति गरेको छैन। नेपालको प्रशासन जो प्रशासनिक कर्मचारी छ, ब्युरोक्रेसी छ, त्यसलाई यिनीहरूले काम लगाउन सकेका छैन, विमति उसले पनि गरेको छैन। यदि सबै ठाउँबाट सपोर्ट हुँदा हुँदै नेपाली जनतालाई आश्वस्त पार्न सक्ने एउटा पनि एजेन्डा प्रस्तुत गर्न नसक्नु भनेको यो सरकारको विफलता होइन, नेकपा एमाले पार्टीको विफलता होइन, केपी शर्मा ओलीको युगको अन्त होइन। त्यसैले यो युगको अन्त हुँदाखेरि मान्छे छटपटाउँछ हेर्नुहोस्, किनभने मर्दाखेरि कुनै पनि मान्छे छटपट छटपट गर्छ हेर्नुहोस्। यो उहाँहरूको यो अहिलेको आमसभा, यो जे तपाईँ कोण सभा जे जे भन्नुहुन्छ, मलाई लाग्छ नेकपा एमालेको छटपटाइ हो हेर्नुहोस्। किनभने भ्रष्टाचार यति ठुलो भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई दबाउनको लागि नेपाली जनतालाई आफ्ना अब अहिले जो म कार्यकर्ता भनेर आउँछन् यिनीहरू, म यी कार्यकर्ताहरू पनि भन्दैन, यिनीहरू चाहिँ के हुन् भने गिरोहका नायकीहरू। जस्तो तपाईँहरूको एउटा नायकी यहाँ बसेको छ, त्यो गिरोहलाई कसरी समर्थन गर्ने, त्यो गिरोहलाई अनुसन्धान गर्नुबाट कसरी रोक्ने। जस्तो कुनै ठगी गर्ने मान्छेले ठगी गरेको रहेछ भने उसले अन्तिमसम्म के गर्छ भने तपाईँको मलाई अनुसन्धानबाट जोगाउन कसरी के के प्रयास गर्ने, प्रहरीसँग मिलेर हुन्छ कि कसैलाई कहीँ ढुङ्गा हानेर हुन्छ कि अथवा न्यायालय तोडेर हुन्छ कि के गरेर हुन्छ। यो नेकपा एमाले आफूलाई अनुसन्धान गर्नुबाट जोगाउनको लागि अथवा आफूले गरेका कर्तुतहरू जनताले थाहा पाउन थाल्यो भनेर त्यसलाई जोगाउनको लागि चाहिँ यी कार्यकर्तालाई बोलाएको जस्तो मलाई लाग्छ। त्यसैले नेकपा एमाले जो भन्छ अथवा अहिलेको केपी शर्मा ओलीको सरकारले जे भन्छ, यो अराजक जे भन्छ भने यो नेपाली जनताको असन्तुष्टि हो। त्यसको सम्बोधन सरकारले गर्न सकेन र सरकारसँग कुनै योजना पनि भएन, भिजन पनि भएन। कहीँबाट पनि अवरोध नहुँदा नहुँदै एकदमै स्थिर सरकार हुँदा हुँदै पनि केही गर्न नसक्नु भनेको अब आमसभा गरेर के त्यसको अर्थ रहन्छ?
त्यसो भए आमसभा किन खडा गर्यो तपाईँहरूको बुझाइमा के हो त ठ्याक्कै?
मैले तपाईँलाई स्पष्ट गरिसकेँ, आमसभा
काठमाडौँ उपत्यकाभित्रै 1 लाखभन्दा बढी चाहिँ कार्यकर्ता हामी उठाउँछौँ, ल्याउँछौँ, मान्छे बोलाउँछौँ, उहाँहरूसँग सम्बोधन गर्छौँ भन्ने चाहिँ भनिसक्नु भएको छ एमाले। भने त्यसो यो आमसभा चाहिँ नि गर्नुको औचित्य के? जागरण आमसभा भनेको छ,
यो आमसभाको औचित्य भनेको उनीहरूले गरेको अपराधलाई कसरी जोगाउन सकिन्छ भन्ने अपराध जोगाउने यो मुख्य तपाईँको एजेन्डा मात्रै हो। हेर्नुहोस्, यो आमसभाको कुनै अर्थ छैन, यो जागरण केही पनि होइन।
जागरण होइन त्यसो भए।
उहाँहरूले यति ठुलो कुख्यात अपराध गरेका छन् देशमा। हेर्नुहोस्, त्यो कुख्यात अपराध गरिसकेपछि जोगिनु त पर्यो नि। हामीसँग पनि यति गुन्डाहरू छन् है, अहिलेका यी कार्यकर्ता होइनन् यिनीहरू, हेर्नुहोस् यी गुन्डाहरू हुन् यिनीहरू। किन आन्दोलन गर्ने देशमा भन्नुहोस् त, के का लागि आन्दोलन गर्ने? हिजो ज्ञानेन्द्र शाहीले देशलाई तपाईँको तानाशाही ल्यायो भनेर आन्दोलन गरिरहेका थिए। मैले तपाईँलाई उल्लेख गरिसकेँ, नेपाली सेनाले नेकपा एमालेलाई अहिलेको सरकारलाई असफल गरेको छैन, असहयोग गरेको छैन, नेपाल पुलिसले असहयोग गरेको छैन, सशस्त्रले असहयोग गरेको छैन, ब्युरोक्रेसीले असहयोग गरेको छैन, नेपाली जनताले असहयोग गरेको छैन। एउटा एजेन्डा ल्याउन सक्दैन। एउटा सरकार बहुमतमा छ अहिले, दुईवटा पार्टी पनि बहुमत छ, सरकार छ। यो अवस्थामा सरकारले कुनै एजेन्डा ल्याएर नेपाली जनतालाई विश्वस्त दिलाउने ठाउँमा जब विश्वस्त दिलाउन सक्दैन भने असफल व्यक्तिहरूको झुन्डले कहिलेसम्म देशमा शासन गरिराख्ने? यी आफू असफल भइसकेपछि अझ पनि हामीलाई सत्ता देऊ, हामीसँग यति गुन्डाहरू छन्, हामीसँग यति डाँकाहरू छन्, तिमीहरू आयो भने हामी पनि डाँका देखाउँ। यो त के हो भने दुर्गा प्रसाई अथवा अहिले जो स्वतन्त्र मुभमेन्ट गरिरहेका मान्छेहरू छन् उनीहरूलाई झस्काउनको लागि जो आफ्नो अधिकारका लागि लडिरहेका छन्, जस्तो तपाईँ सहकारी मान्छे पीडित आफ्नो अधिकारलाई लडिरहेको छ, ती सहकारी पीडितहरूलाई तिमीहरूले लड्यौ भने हाम्रो पनि गुन्डा आउँछ नै तिमीहरूमाथि। अहिले तपाईँको रोडमा जो अरू मान्छे आफ्नो अधिकारका लागि लडिरहेका छन् ती लड्ने मान्छेहरूमाथि दमन गर्नको लागि यो अहिले गरेको सभा हो। यसलाई त कुनै यो प्रजातान्त्रिक दृष्टिकोणबाट राम्रो सभा नै होइन, यो जागरण नै होइन। यसको मुख्य उद्देश्य र मकसद के हो भने जो नेपाली जनता पीडित छन्, जो शोषित छन्, जसले आफ्नो अधिकारका लागि लडाइँ गरिरहेका छन्, तिनीहरूलाई निर्मम तरिकाले दबाउ है भन्नका लागि आज गरेको एमालेको सभा हो। यसको कुनै राजनीतिक कानुनी कहीँ पनि एङ्गलबाट कुनै बेनिफिट छैन। त्यसैले यस्ता सभा गर्नेहरूलाई चाहिँ हामीले इतिहासबाटै अन्त गर्नुपर्छ र पार्टीमाथि पनि प्रतिबन्ध लगाउनुपर्छ। सत्ता दियौँ, सरकार दियौँ, तपाईँको राजस्वको सब तलब दियौँ, भत्ता दियौँ, गाडी दियौँ, किन आन्दोलन गर्ने? हाम्रो त दैनिक जीवनकोमा भएका घटनाहरूलाई, तपाईँको दैनिक जीवनमा भएका असरहरूलाई उहाँले कम गर्नु छोडेर देशको प्रधानमन्त्रीले देशको तलब खाएर, भत्ता खाएर, सबै खाएर आमसभामा जान्छ भने यसलाई कसरी तपाईँ सम्बोधन गर्न सक्नुहुन्छ? त्यसैले नेकपा एमाले जे गर्दैछ अहिले यो अपराध मात्रै होइन, महाअपराध पनि गर्दैछ। यो भ्रष्टाचार होइन, महाभ्रष्टाचार पनि हो। हेर्नुहोस्, समयको दुरुपयोग गर्यो। आज यो समय अरू ठाउँमा लगाएको भए हुँदैन थियो, विकासमा लगाएको भए, कमसेकम सुशासनमा लगाएको भए कमसेकम जनताले के सोच्थ्यो भने आज त सरकार शनिबार गरेको भए हुन्थ्यो नि। त्यसैले नेकपा एमाले जे गरिरहेको छ यो आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ र आफू विफल, नेपाली जनताबाट विफल भएको, आफूसँग कुनै राजनीतिक एजेन्डा नभएको, आफूले सरकार पाउँदा पनि केही गर्न नसक्ने हुती भएको सबै कुरा देखाइरहेको छ नेकपा एमाले। त्यसैले आजको यो सम्मेलन छ, जो आमसभा छ, यो आमसभा नभएर जो निर्मम जो पीडित जनताहरू छन्, पीडित नेपाली दाजुभाइहरू छन्, तिनले आफ्नो पीडा पोख्नको लागि आन्दोलन गर्यो भने त्यसलाई दबाउ भन्नको लागि चाहिँ आज गरेको आमसभा हो भन्ने मैले बुझिरहेको छु।
अब अर्को बाटोमा संवाद गरौँ। दुर्गा प्रसाई, यो पनि प्रधानमन्त्रीकै पाटोमा संवाद छ। दुर्गा प्रसाईले अफवाह फैलाए, उनले चाहिँ नि सामाजिक अराजकता उठाए भन्ने पाटो उनलाई पक्राउ गर्यो। त्यो नेपाल प्रहरीको आफ्नो पाटो हो, त्यो हुनु पनि पर्छ। र अहिले न्यायालयले पनि 5 दिन अझै चाहिँ उहाँलाई थप अनुसन्धानको लागि हिरासतमा राख्नु भनेर चाहिँ आदेश दिइसकेपछि यो ठिक छ, एउटा पाटो हो। तर यो सँगै चाहिँ नि प्रधानमन्त्रीमाथि पनि पटक पटक प्रश्नहरू उठ्छन्। पहिलोपटक पनि हो भने कम्बोडियाको कुरा गर्ने भने भारतीय सञ्चार माध्यममा पनि आएको विषय हो, नेपाल छोडेर भारतको सञ्चार माध्यमले पनि यसलाई अगाडि हाइलाइटमा ल्याएको विषय हो। यो कम्बोडियामा चाहिँ नि नेपालका प्रधानमन्त्रीको चाहिँ नि लगानी छ भनेर चाहिँ आएको संवाद विगतमा पनि। र यो घटना फेरि बाहिरियो। अब यो घटनामा अनुसन्धान हुनुपर्छ कि पर्दैन? जबसम्म चाहिँ नि यसमा क्लिन चिट पाउनुहुन्न प्रधानमन्त्रीले तबसम्म यो प्रश्न उठिरहेको छ होला। यो पाटोमा किन अनुसन्धान अगाडि बढेन? प्रश्नकाण्ड।
वास्तवमा एउटा नैतिकता बोकेको प्रधानमन्त्री हुन्थ्यो भने यो अहिले राजीनामा दिनुपर्ने अवस्था थियो। म त यो पोलिटिकल फिलोसफीसँग मेरो आफ्नै दर्शन छ। हेर्नुहोस्, अब यसलाई धेरै कुरा भन्दा अलि अन्था लाग्न सक्ला, पछि समयपछि कुरा उल्लेख गरौँला। तर अहिलेको कन्टेस्टमा दुर्गा प्रसाई एउटा पक्ष भइसक्यो, केपी शर्मा ओली अर्को पक्ष भइसक्यो। नेपाल सरकार केपी शर्मा ओलीको पक्षबाट मुद्दा लडिरहेको छ अहिले। दुर्गा प्रसाईको पक्षबाट मुद्दा लड्ने पनि भोलि कोही वकिलहरू होलान्। विषय न्यायालयमा गइसक्यो। न्यायालय न्युट्रल इन्स्टिट्युसन हो, न ऊ ओलीको पक्षमा हुन्छ न ऊ दुर्गा प्रसाईको पक्षमा हुन्छ। हिजो पनि संसद विघटन गर्दा केपी शर्मा ओलीको पक्षमा सरकार थियो, सरकारले तपाईँको समर्थन गर्न खोज्यो, विपक्षीहरूलाई प्राइभेट वकिल राखेर न्यायालय समक्ष गए। न्यायालय न ओलीको थियो न देउ कसैको थिएन, उसले चाहिँ सत्य के देख्यो त्यही गर्यो। आजको पनि कन्टेस्ट त्यही हो। हेर्नुहोस्,
यसमा पनि मैले थोरै कुरा जोडिहालेँ। न्यायालयप्रति मेरो उच्च सम्मान छ, म कहीँनिर गलत छु भने तपाईँलाई प्रश्न गर्दै गर्दाखेरि अनुसन्धानको पाटो चाहिँ अलिक फरक हुनुपर्ने हो कि तपाईँलाई म सोध्दैछु। दुर्गा प्रसाई कुनै अमुक व्यक्तिले देशको सम्मानमाथि प्रश्न उठाए, एउटा नागरिकले भनौँ न प्रश्न उठाए, उठाइसकेपछि सत्य तथ्य के हो त प्रधानमन्त्रीमाथि पहिला खोजी हुनुपर्ने हो कि पहिला बोल्ने मान्छेलाई ल्याएर चाहिँ पक्रेर अनुसन्धान गरिहाल्नुपर्छ? पाटो कस्तो हो खास बुझे?
होइन, यसमा यस्तो छ, हेर्नुहोस्, दुर्गा प्रसाईले जे कुरा उठाए ती कुराहरू शङ्कास्पदभन्दा बाहिर अथवा निसन्देह तपाईँको भन्नाले तपाईँको शङ्काविहीन र तपाईँको स्पष्ट देखिने ऐना जस्तै छर्लङ्ग देखिने रहेछ भने त तपाईँको यो थुनेर उहाँलाई पक्राउ गर्नुपर्ने कुरा सिधै गलत हो। कहिलेकाहीँ के हुन्छ, हामीले दोहोरो पाटो हेर्नुपर्छ। हेर्नुहोस्, कहिलेकाहीँ के हुनसक्छ भने कुनै व्यक्तिले अहिले दुर्गा प्रसाईलाई पनि धेरै व्यक्तिले चलाइरहेका छन्। तपाईँको अहिले पनि हेर्नुहोस्, अब रवि लामिछाने थुनामा छन्, उनले डेली केपी शर्मा ओलीलाई गाली नगरेको कुनै दिन खाली छैन। पुष्पकमल दाहाल प्रचण्डले म आज भोलि आज भोलि सत्ता ढाल्छु भनिरहेका छन्। त्यस्तै अरू गिरोहहरू पनि छन्। त्यो अहिलेको जो सरकार बाहिर रहेका पक्षहरू छन् उनीहरूलाई एउटा क्याटालिस्टै चाहिएको छ। तपाईँहरूलाई जानकारी गराउँ, लेन्डुपले तपाईँको चुनाव जितेर आएका थिए, भारतलाई एउटा क्याटालिस्ट चाहिएको
होइन, दुर्गा प्रसाई अरू केस होला नि, ठिक छ, मैले यही पाटोमा सोधेँ।
होइन, मैले जोडेँ तपाईँलाई, म त्यो जोडेँ होइन,
दुर्गा प्रसाई जुन डकुमेन्ट बाहिर ल्याएँ नि, यो गलत भने पनि यो संवाद आजको संवाद मात्र त होइन, मैले भन्दा भारतीय सञ्चार माध्यमले पनि उहाँको कुरा बाहिर निकालेको थियो नि त भन्न खोजेँ,
त्यो पनि त्यो जोड्दैछु। त्यसैले तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने अब हिजो केपी शर्मा ओली प्रधानमन्त्री नहुँदा दुर्गा प्रसाईले कुरा ल्याएर आएको हुन्थ्यो भने यसको अर्को बाटो हुन सक्थ्यो। आज त देशको प्रधानमन्त्री पनि हो नि त केपी शर्मा ओली भनेको त, त्यो होइन, त्यो पाटोमा छैन म, प्रधानमन्त्री पनि हो।
अनि उहाँमाथि अनुसन्धान नहुने त?
त्यसैले कुनै मान्छेले सुनियोजित तरिकाले कुनै कुरा अफवाह फैलायो भने तपाईँको के हुन्छ हालत?
यसको आधार के त? त्यसो भए अब्बा हो भने यसको आधार के त?
होइन, जबसम्म यो पुष्टि हुँदैन तब त अफवाह नै हो। जब पुष्टि हुन्छ त्यसपछि तपाईँको प्रमाण होला। तर अब कुरा के रह्यो भने यो विषय न्यायालयमा समक्ष पुग्यो।
त्यही भएर म तपाईँलाई सोध्दैछु,
होइन, म भन्दैछु, यो न्यायालय समक्ष पुगिसकेपछि न्यायालयले चाहिँ अब न न्यायालय केपी शर्मा ओलीको हुन्छ न दुर्गा प्रसाई, दुइटै कसैको हुँदैन, न्यायालय न्युट्रल हुन्छ। न्यायालयले चाहिँ यो घटना के हो, यसको सत्य तथ्य कहाँबाट आयो, यसको लागि चाहिँ दुर्गा प्रसाईले केही न केही न्यायालय समक्ष डकुमेन्ट्स पेस गर्नै पर्छ। यो कसरी आयो, उसको स्रोत के हो। त्यसै उहाँले पनि तपाईँ जस्तो मान्नु अहिले त एआईको जमाना छ, हेर्नुहोस्, तपाईँले नबोले पनि तपाईँको आवाज क्यारिकेचर गर्ने, अब बोल्ने लेखाउने त्यो गरिरहेका छन्।
यो कुरा दुर्गा प्रसाईको पनि होइन, केपी शर्मा ओलीको कुरा भनेको कानुनको कुरा, कानुनको पाटोमा हामी कुरा गर्दैछौँ।
म यसमा जोड्दैछु। त्यसले गर्दा तपाईँको अब न्यायालयले के गर्न सक्छ, न्यायालय समक्ष गइसकेपछि दुर्गा प्रसाईले यो घटनाको स्रोत कसरी पत्ता लगायो, अब के कसरी पत्ता लगायो, त्यो विषयमा न्यायालय एउटा दुर्गा प्रसाईसँग सोध्न सक्छ। त्यसपछि न्यायालयले चाहिँ अर्को के गर्न सक्छ भने अब केपी शर्मा ओलीमाथि यो आरोप लागिसकेपछि यो आरोप तथ्यविहीन हो, त्यो सत्य होइन भन्ने यसको जस्टिफाई गर्ने पनि केपी शर्मा ओलीको अधिकार, राइट पनि, उहाँलाई चाहिँ कर्तव्य दायित्व पनि उहाँको पनि दायित्व हो। दुर्गा प्रसाईले आरोप लगाए, भोलि उनले पुष्टि गर्न सक्लान् नसक्लान् एउटा पाटो होला, पुष्टि गर्यो भने त सकिएको केही गर्नै परेन, पुष्टि गरेन भने पनि केपी शर्मा ओलीले पनि यो झुटा हो भनेर त उहाँले पनि पुष्टि गर्नु पर्ला नि त। त्यसका लागि अब अहिले एकदम सुनौलो र स्वर्णिम युग आएको छ, यो आरोप लाग्दै गरेको छ। तपाईँलाई जानकारी होला, बिचमा विकिलिक्सले धेरै घटनाहरू आउट गरेको थियो, विलियम आसान्जेले आउट गरेको थियो। यसरी दुर्गा प्रसाईले अहिले केही घटनाहरू आउट गर्यो। अब नेपालको अदालतले नेपाल सरकारका नाउँमा आदेश गर्नुपर्छ।
यो दुईवटा कारणमा हेर्दाखेरि तपाईँलाई मैले सोध्दैछु, पहिलो अनुसन्धानको चाहिँ कर्ता को त? दुईवटा पाटो हेर्दाखेरि प्रश्न उठिसकेपछि म फेरि भन्दा दुर्गा प्रसाईले उठाएको विषय होइन नि त यो। पहिला त यो विषय भारतीय सञ्चार माध्यमको विषय हो, केही समय यो यसमा ठुलै बहस भएको थियो। यदि त्यहीँनिर यो छिनोफानो भएदेखि यो फेरि तपाईँ मैले बहस गर्नु पर्दैन थियो, आज फेरि देश यसमा चाहिँ रुमिलनु पर्दैन थियो। हिजो पनि उठेको विषय हो नि त। न कम्बोडिया सरकारबाट चाहिँ कुनै लेटर आएको छ, तपाईँको देशको प्रधानमन्त्री कुनै पनि संलग्नता छैन या कुनै पनि लगानी छैन भनेर चाहिँ त्यो माग्या भए पनि यो विषय आज उठ्थ्यो त। फेरि सबै निकायहरू किन चुपचाप त?
होइन होइन, त्यो त अब त्यो एउटा होइन, त्यो होइन, त्यो गल्ती भइसक्यो, त्यो गल्ती भइसक्यो, अब गल्ती गर्नु हुँदैन।
खोज्नुपर्ने होइन, एउटा प्रधानमन्त्रीको विषयमा चाहिँ नेपालभरि नखोज्ने,
अबको पाटो भनेको नेपालको अदालतले, नेपालको अदालत त न्युट्रल छ होइन, नेपालको अदालतले अब चाहिँ आदेश गर्नुपर्छ सरकारका नाममा, यो यसरी आइसक्यो, तिमी कम्बोडियाको सरकारलाई पत्र माग, छ या छैन, किनभने कम्बोडियामा लगानी छ भन्ने कुरा आइसक्यो होइन।
नेपालभरि पनि छ नि त, यो त स्पष्ट हुनु पऱ्यो नि अब त।
अब दुर्गा प्रसाई एक्लैले पनि त्यो गर्न सक्ने कुरा आएन, उहाँले कुरा उठाउनु भयो। यदि भोलि उहाँले उठाएको कुरा गलतै छ भने त उहाँ सजायको होइन, सजाय अहिले यस्तो छ, होइन होइन होइन, थुनामा हुने बित्तिकै उहाँलाई अपराधीकरण घोषणा गर्यो अथवा अनुसन्धान गर्ने बित्तिकै तपाईँ अनुसन्धान भनेको कहिलेकाहीँ थुना बाहिर बसेर कहिलेकाहीँ थुनाभित्र बसेर गर्न सकिन्छ।
त्यसपछि सजाय हुनु पर्यो, त्यसपछि उहाँमाथि कारवाही हुनु पर्यो, क्षतिपूर्ति प्रधानमन्त्रीले पाउनु पर्यो।
हेर्नुहोस् कतिमा
तपाईँलाई प्रश्न हो, आज दुर्गा प्रसाई भन्दा महत्त्वपूर्ण विषय भनेको प्रधानमन्त्रीमाथिको प्रश्न हो नि त।
दुर्गा प्रसाद एउटा पात्र हुन्, उनी एउटा नागरिक सदस्य नै हुन्। अहिले उनमाथि अदालतले अनुसन्धान गर्ला, अब्बा भएले कारवाही गर्ला, त्यो एउटा पाटो। तर हामीलाई गहन प्रश्न कहाँनिर भने प्रधानमन्त्रीमाथि उठेको विषय बढी गहन हो नि त।
त्यो यस्तो छ हेर्नुहोस्, प्रधानमन्त्रीले अहिलेसम्म संसदमा भनेको अठारमा भनेको त के छ भने मैले मेरो सबै सम्पत्तिहरू राज्यको नाममा गरिसकेँ, मेरो नाममा केही पनि छैन।
राज्यको नाममा होइन, फेरि तपाईँले पनि अब ट्रस्टको नाममा, उहाँको सम्पत्ति ट्रस्टमा गयो, राज्यको नाममा होइन नि।
होइन, जे भए पनि मेरो नाममा केही छैन, उहाँले ट्रस्ट नाममा गरिसक्नुभयो होइन, मेरो नाममा केही छैन, मैले चाहिँ एक पैसा पनि कतै खाएको देख्नुहुन्छ भने म सजायको भागी हुन तयार छु भनेर उहाँले संसदमै बोल्नु भएको छ। उहाँको क्लिन चिट त्यति नै हो। अब चाहिँ कुरो के हो भने सरकारले खोज्ने,
त्यसपछि रवि कुरालाई पनि मानिदिउँ नि त भन्नु खोजेँ। रविले पनि त्यही भनेका छन् नि, म काहीँ संलग्न छैन भनेको कुरालाई आधार मान्ने हो भने त किन रविलाई अनुसन्धान गर्ने? अझ आइजिपीकै कुरा गरौँ, केही समय अगाडि आइजिपी, यही आइजिपीले बोले होइन त हाम्रो बसन्तजीले रविमाथि अनुसन्धान गर्नु पर्दैन भन्ने व्यक्ति उहाँ नै होइन त। तपाईँले सुन्नुभएको छ होला संसद उसभित्र गएर अहिले आवश्यक देखिएन अनुसन्धान गर्नु पर्दैन भन्ने मान्छे उहाँ नै होइन। अनि आज त फेरि उहाँकै नेतृत्वमा चाहिँ अनुसन्धान हुँदैछ त।
अब तपाईँ यी पाटोमा होइन, यी पाटोमा जानुहुन्छ भने नेपालको राजनीतिकमा प्रशासनिक नेतृत्वमा तपाईँको अहिले नैतिकताको ठुलो खडेरी छ।
यो झुट बोल्न मिल्छ?
हेर्नुहोस्, एक घन्टामा एउटा कुरा बोल्ने, अर्को घन्टामा अर्को कुरा बोल्ने, त्यही कुरालाई लिएर नेपाली जनतामा नैराश्यता आएको। आज कुनै मान्छे स्थिर रहेन, बोलीको ठेगाना रहेन, तपाईँको मन मनमा समय समयमा चेन्ज गर्न थाले। त्यो चेन्जका कारणले अहिले यो नैराश्यता आएको, नेपाली जनताले झट्का दिन थालेको। अब यी पाटोहरू आफ्नो ठाउँमा छन्। दुर्गा प्रसाईको पाटोमा त अझ पनि क्लियर के हुन चाहन्छु भने म तपाईँको नेपाल सरकारले अब कम्बोडियाको सरकारलाई पत्र लेख्नुपर्छ, अदालतले चाहिँ नेपाल सरकारलाई आदेश गर्नुपर्छ अनि कम्बोडियाबाट के कसो छ लगानी, किनभने कुरा उठिसक्यो।
विगतमा किन भएन भन्नु खोजेँ, यहाँनिर पहल किन भएन त भन्नु खोजेँ।
अब त्यो सक्यो, त्यो पाटो सकिसक्यो, त्यो के भएन किन भएन, अब त्यो कुनलाई दायित्व बनाउने कुनलाई अब चाहिँ हुन्छ।
अब पनि हुन्छ नि के आधार छ? मैले विषय उठाइरहेको छु।
अब चाहिँ किन हुन्छ भन्नुहुन्छ भने तपाईँ दुर्गा प्रसाईलाई कारवाही गर्नुहुन्छ भने यो चाहिँ कम्बोडियामा लगानी छैन भन्ने कुरो तपाईँले भन्नु पर्ला नि त, होइन?
त्यहाँको सरकारले दिनु पऱ्यो, लेटर पठाउनु पऱ्यो, सञ्चार माध्यममा आउनु पऱ्यो, सरकारले दिनु पऱ्यो, आधिकारिक त सरकार हो नि त कम्बोडिया त।
त्यो त त्यो जसले दिए पनि दिनु त पर्ला नि। कि दुर्गा प्रसाईलाई कि दुर्गा प्रसाई बाहिर आउँछन् भने केपीले दोषी देखिन्छन्, दुर्गा प्रसाईलाई भित्र हाल्ने हो भने त तपाईँलाई त स्पष्ट हुनु पऱ्यो कि कम्बोडियाको टेलिकममा नेपाल सरकारका केपी शर्मा ओलीको लगानी छैन भन्ने कुरो त त्यहाँको सरकारले पत्र दिनु परेन।
दुर्गा प्रसाद बाहिर आउनु भित्र जानु हामीलाई त्यो सरकार चाहन्छ, तर यो विषयमा अनुसन्धान हुनुपर्छ। अब त्यो सत्य यही नि त।
त्यो अनुसन्धान त अब होइन, बाहिर भित्रको पनि सरकार छ, किनभने तपाईँको थुनामा राख्ने हो भने त कसरी थुना राख्नुहुन्छ? तपाईँ उहाँलाई जेल हाल्नुहुन्छ, तपाईँ उहाँलाई कोच्नुहुन्छ भने कसरी राख्नुहुन्छ? तपाईँ कम्बोडिया सरकारले के भनिदिनु पऱ्यो भने यहाँ छैन ओलीको भनिदिनु पऱ्यो, अथवा नेकपा एमाले कुनै पनि आज तपाईँको अब धेरै मान्छे गएका नाम XYZ किन कसैको लिइराख्नु होइन। अब 7 गते तपाईँ सभामुखै कम्बोडिया गइरहेको अवस्था देखिन्छ। अब एमालेका लर्को लागेर कम्बोडिया गएका छन् आज पनि होइन, आजै पनि गएका छन् कम्बोडिया, लर्को लागेर गइरहेका छन् होइन।
विगतमा पनि गयो भन्ने संवाद आएकै हो नि।
यो एउटा पार्ट होला। अहिले चाहिँ संसार तपाईँको सानो छ, टेक्नोलोजीको युग छ, नेकपा एमाले मात्र सत्तामा छैन, सरकार बाहिर छैन, बाहिर अरू पनि छन्। हेर्नुहोस्, राष्ट्रपा होला, एमाले माओवादी होला, अरू पनि होला, घटनाहरू त भोलि चोरेर बाहिर आइहाल्छ, समस्या भएन। तर समस्या के हो भने अहिले दुर्गा प्रसाई जो थुनामा गइरहेका छन्, यसमा नेपाल सरकार निकै संवेदनशील हुनुपर्छ र सिआइबी झन् संवेदनशील हुनुपर्छ। सिआइबीको लागि नेकपा एमालेको केपी शर्मा ओली र दुर्गा प्रसाईमा दुइटै नागरिक हो, यो देशको नागरिक हो, जसले गल्ती गरेको छ कानुन बमोजिम नै हुनुपर्छ, कानुनभन्दा बाहिर जानु हुँदैन। प्रधानमन्त्री भन्दैमा उहाँलाई बढी इम्युनिटी दिने र एउटा सोझो नागरिक भन्दैमा उहाँलाई थुनामा राखिराख्ने चाहिँ सिआइबीले त्यो कानुनको पक्षपात गर्यो भने यसको नजिक पछि उसैले घातक हुन सक्ने अवस्था रहन्छ।
त्यसो भए अब न्यायालयले चाहिँ नि भनौँ अर्थात् नेपाल प्रहरीले चाहिँ नि यो पाटो अनुसन्धानको पाटो दुर्गा प्रसाद मात्र केन्द्रीय होइन कि यो पुरै प्रकरणमा चाहिँ नि अगाडि बढ्नुपर्छ।
यो चाहिँ यो पाटो अब दुर्गा प्रसाईको विषय मात्र रहेन, न्यायालय समक्ष पुगिसकेपछि यो विषय न्यायालयको भयो नि त अहिले। अब न्यायालयको अनुमतिले चाहिँ नेपाल सरकारले अनुसन्धानको लागि माग गरेको छ, न्यायालयको अनुमतिमा ऊ मान्छे थुना बसेका छन् अहिले। अहिले त सरकारको अनुमतिमा अथवा सरकारले 24 घन्टामा थुनामा राख्ने हो, 24 घन्टाभन्दा बढी राख्ने हो भने त न्यायालयसँग याचिका पेस गर्नु पऱ्यो। त्यो पेस गरेको याचिका बमोजिम यी दुर्गा प्रसाई अदालतको आदेशले थुना बसेका हुन्। थुनामा बसेपछि अब अदालतले के गरिदिनु पऱ्यो भने यी प्रसाईमाथि जो यी प्रसाईले जे कुरा उठाएका छन् यसको सत्य तथ्य त अदालतले पनि खोज्नु पऱ्यो नि त। अब म्यादमा त थपेर भएन नि अदालतले त, त्यो अदालतको पनि दायित्व पऱ्यो।
कम्प्युटरमा विषय चाहिँ खोज्नु पऱ्यो। अब
अब सरकार मात्र एक्लै रहेन, सरकारले त मान लाग्छ तपाईँको केपी शर्मा ओलीको पाटो जोगाउला, हिजो केपी शर्मा ओली रविको जोगाएका थिए, पुष्पकमल दाहाल प्रचण्डले रविको जोगाएका थिए, यिनै बसन्त कुँवरले चाहिँ रवि निर्दोष भनेर जोगाइरहेका थिए। यद्यपि त्यो हुँदाहुँदै पनि अहिले चाहिँ अदालतले त सबै कुरा छानबिन गर्न खोज खबर गर्न आदेश गरेको अवस्था देखिन्छ। त्यसै गरी मैले के देखेको छु भने यो विषय अदालतमा गइसक्यो, दुर्गा प्रसाईका पनि आफ्ना वकिल होलान्, उहाँले चाहिँ के उल्लेख गर्नुपर्छ भने अब यो विषय हामीले उठाइसक्यौँ कम्बोडियाको सरकारसँग, यदि हामीले भनेको कुरा गलत हो भन्ने कुरो प्रमाणित गर्नलाई कम्बोडिया सरकार चाहिला नि त, लेटर चाहिँदैन, उसले भन्नु पऱ्यो नि त गलत हो सही हो। अब केपी शर्मा ओलीले भन्नु मान्दैनौँ हामी, किन हामीले केपी शर्मा ओलीलाई देश दोषी देखिसक्यौँ, केपी शर्मा ओली भ्रष्टाचारी हुन्, केपी शर्मा ओलीले लगानी गरेको छ, नेकपा एमालेको त्यहाँ लगानी छ भन्ने कुरा हामीले भनिसक्यौँ। यो होइन भन्ने कुरो त कम्बोडियाले भनिदिनु पऱ्यो। केपी शर्मा ओलीले
तपाईँले भनेको कुरा आधार मान्ने हो भने कैयौँ व्यक्ति एमालेका चाहिँ कम्बोडिया जाँदैछ भने तपाईँले पनि आवाज पक्राउनु भयो।
गई आज पनि गइरहेका छन्,
विगत पनि गयो भन्ने कुरा यो जब चाहिँ यो संवाद बाहिर विगतमा पनि गयो भन्ने पनि आएको थियो,
त्यो विगत एउटा पार्ट होला। आज त तपाईँको घटना आगो लाग्दा लाग्दै मान्छे जान्छ भने त त्यहाँ केही न केही छ भने बुझ्नुपर्छ। हेर्नुहोस्, यो घटनाको लागि तपाईँको यत्रो आगो लागिरहेको छ।
विगतमा पनि थोरै प्रश्नमा जतिखेर यो विषय उठेको थियो नि विगतमा पनि भारतीय सञ्चार माध्यम आएको पछि यो बहस नेपालमा पनि बन्यो, त्यसपछि पनि कैयौँ एमालेका नेताहरू गयो भने विगतमा पनि संवाद आएको यो फेरि तपाईँ अहिले जोड्दै हुनुहुन्छ, आज पनि फेरि जाँदै हुनुहुन्छ भन्ने तपाईँले जोड्दै गर्दाखेरि त्यसो भए आशंका गर्ने थप आधार भेट्यो नि त। त्यसो भए त
मैले त अरूमा पनि भनेको छु, यदि तपाईँको कम्बोडियामा नेकपा एमाले केपी शर्मा ओलीको भएछ भने पनि नेकपा एमाले सिङ्गो पार्टीलाई प्रतिबन्ध लगाउनुपर्छ। यो देशमा अपराध गर्नलाई यहाँका मान्छेहरू तपाईँ 100 रुपियाँ 200 500 कमाउन मलेसिया कता दुबई गइरहेका छन्, यिनीहरूले सहकारीबाट लुटेनन् कि, कोभिडमा तपाईँको एमएनओटीबाट लुटेनन् कि, तपाईँको त्यो खोपमा केमा लुटेनन्, लुट्ने ठाउँ कहीँ बाँकी राखेन हेर्नुहोस्। त्यो सबै पैसा त्यहाँ लगानी गरेर लगाएको रहेछ भन्ने जानकारी भयो भने यदि अलिकति जानकारी हुनुपर्छ, यिनीहरूको त नरसंहार हुन्छ, नेकपा एमालेको नरसंहार हुन्छ हेर्नुहोस्। किनभने हामी चाहिँ तपाईँको लगानीको अब अभावमा तडपिरहेका छौँ हेर्नुहोस्, हामीसँग रोजगार छैन। यहाँको सबै अकुत यदि यति मात्र थाहा होस्, नेकपा एमाले नेकपा केपी शर्मा ओली नेकपा एमालेको लगानी त्यहाँ केपी शर्मा ओली भनेको नेकपा एमाले हो हेर्नुहोस्, सिङ्गो नेकपा एमाले भनेको केपी शर्मा ओली हो।
अहिले त देशकै प्रधानमन्त्री नि,
प्रधानमन्त्री त एउटा पाटो होला, नेकपा एमाले भनेकै केपी शर्मा ओली हो, किनभने नेकपा एमालेमा केपी शर्मा ओली बाहेकका कोही पनि त्यहाँ छैनन् हेर्नुहोस्। उसको विचार सुन्ने मान्छे बाहेक अरू कोही पनि छैन। भीमराव कति मान्छे लखटी लखटी नाम किन भनिराख्नु हामीले। त्यसैले त्यो पार्टीको त्यहाँ लगानी छ भन्ने कुरो देखिनु पर्यो, नेपालको पैसा त्यहाँ गएको देखिनु पर्यो। नेकपा एमाले माथि नै नरसंहार हुन्छ हेर्नुहोस्, किनभने तपाईँको यो छुट कसैलाई छ, बर्मलुट गर्ने छुट छ कसैलाई? देशमा लगानी नभएर आज तपाईँ
यदि त्यो रकम सत्य हो भने यो रकम थोरै रकम पनि हो भने 30 अर्बको कुरा हुँदैछ यहाँ।
26 अर्बको तपाईँको आज चाइनाले बनाएको पोखरा एयरपोर्टमा अब ऋण तिर्न नसकेर नेपाल सरकार केपी शर्मा ओली भोलि चाइना जाँदैछन् केही दिनपछि, त्यो तपाईँ त्यो माफ गरिदियो भनेर गइरहेका छन्। अरू नेपालको कुनै एजेन्डा छैन। हामी ऋण तिर्न सक्दैनौँ। हामीलाई चाहिँ तपाईँको श्रीलङ्काको जस्तो यो पोर्टन हाम जस्तो अब पाकिस्तानको जस्तो तपाईँको त्यो ग्वादर पोर्ट जस्तो गरेर तपाईँ लिजमा नलिदिनुहोस्।
त्यही भएर यो विषयमा त अनुसन्धान त हुनु पर्ला नि त। 30 अर्बको कुरा आइरहेको छ, अनुसन्धान किन हुनु?
यो त अनुसन्धानको बाटोमा गइसक्यो, अब यसमा तपाईँ शङ्कै नगर्नुहोस्, यो अनुसन्धानको बाटोमा गइसक्यो। तपाईँ जस्ता सामाजिक अभियन्ता छौँ, अन्तर्राष्ट्रिय गतमा मान्छे छन्, यो त तपाईँको अब यसमा त तपाईँ लुकाउनै सकिँदैन यो कुराहरू। दुर्गा प्रसादले कुरा उठाए, सही गरे गलत गरे त्यो एउटा पाटो होला। केपी शर्मा ओलीको अथवा नेकपा एमालेको कम्बोडियामा लगानी छैन भनेको जबसम्म जस्टिफाई हुँदैन तबसम्म खोजी खबर भइरहेको छ।
गलत हो भने उहाँमाथि कारवाही हुनु पर्यो, त्यहाँको सरकारबाट, त्यो त्यहाँको सरकार आधिकारिक आउनु पर्यो नि त।
त्यो त आउँछ आउँछ यहाँ नेपाली अब एमबिसीमा जाला धेरै कुरो होला। यसमा त तपाईँको अब सरकारको मातहतमा रहेन, भोलि सरकार नेकपा एमालेको मात्र हुन्छ भन्ने होइन।
अब अर्को बाटोमा यहाँसम्म चाहिँ नि कम्बोडियन सरकार किन चुपचाप बस्यो? पक्कै पनि यो विषय त थाहा होला नि कम्बोडियाको सरकारलाई, यत्रो जहाँ
यस्तो छ हेर्नुहोस्, सरकारले त के हो भने तपाईँको एउटा टेलिकममा कतै ठाउँ लगानी गरिसकेपछि सरकारलाई आधिकारिक पत्र माग्नु पर्ला नि त, सरकारले माग्नु पऱ्यो। त्यसैले बाहिर तपाईँ कहाँ कसैको लगानी छ भन्दा मेरोमा यसो लगानी छ भने तपाईँले भन्ने कुरा किन तपाईँले पत्र माग्नु परेन?
उसलाई त फाइदै भएको हुन्छ,
फाइदै छ त उसलाई, किन उसले कुनै हामीले होइन, हामीले विदेशी लगानी खोजिरहेका छौँ, विदेशी लगानी खोजिरहेका छैनौँ।
लगानी भित्र्याएको छ उसले त।
आज हामीले एमसिसी खोज्यौँ, किन खोज्यौँ? अमेरिकाले हामीलाई जे भन्यो पनि मानिरहेका छौँ हामी।
अब यो विषय त थाहा भइसक्यो होला नि कम्बोडिया सरकारलाई, किन थाहा नभएको होला? थाहा त भइसक्यो होला नि त यो विषय।
लगानी लगाउँदै थाहा होला नि त्यो कुराहरू त थाहा होला। त्यहाँ तपाईँको अब सतीशलाल आचार्यसँग अब के कस्तो यो घटनाको बारेमा मलाई लाग्छ तपाईँको यति चाँडो लुकिहाल्ला जस्तो म महसुस गर्दिनँ।
या त कम्बोडिया सरकारको बेइज्जती हुँदैछ,
हेर्नुहोस्,
यो त कम्बोडिया सरकारमाथिको पनि प्रश्न होइन त भन्नु खोजे।
कम्बोडिया सरकारमा किन प्रश्न? लगानी उसको लगानी भित्रिएको छ, लगानी भित्रिएको छ, कुन माध्यमबाट भित्रियो भन्ने कुरो हो। सतीश लाल मार्फत भित्रियो कि कुनै कम्पनी मार्फत भित्रियो कि? जस्तो तपाईँको कम्बोडिया सरकारसँग लगानी गर्दा त एफडिआई गरे जस्तो हामीले
अब यो विषय हो कि होइन त्यो अर्को पाटो होला, यो पेटामा अनुसन्धान त हुनु पऱ्यो, त्यसो कम्बोडियासम्म जानु पऱ्यो। अब यो नेपालभरिको अनुसन्धान
त्यसमा विवाद रहने। यो लगानी नेपालको लगानी हो कि ओलीको लगानी हो, कसको त्यो जानु पऱ्यो। त्यो लगानी अनि नेपाल सरकार लगानी हो भने एउटा पाटो भयो, ओलीको लगानी हो भने ओलीले कहाँबाट त्यो पैसा लिएर आयो, त्यो छानबिन हुनुपर्छ, पर्दैन? हिजो तपाईँको सुनिल पौडेलले अख्तियारमा भ्रष्टाचार मुद्दा हुँदै गर्दा मेरो केही पैसा छैन भन्थे, सिङ्गापुरमा त उसको पैसा छ भनेर नेपाल सरकार लिएर आएन र भोलि यो त अनुसन्धान विषय भइसक्यो। हेर्नुहोस्, अब कम्बोडिया सरकारले आफै पनि तपाईँको अब यदि प्रजातान्त्रिक प्रक्रियामा अगाडि जान्छ भने यहाँ यति लगानी छ भन्ने कुरो भन्नै पर्छ। नभए अहिले अन्तर्राष्ट्रिय यो सूचना चुहाउने संस्थाहरू कति छन् कति छन् हेर्नुहोस्, तपाईँको अहिले पनि चुहाएर सूचना बाहिर जान सक्छ। अब यो विषय चाहिँ पब्लिक विषय भइसक्यो, प्राइभेट विषय भएन। इभन यो विषय उठाएका कारणले दुर्गा प्रसाई थुनामा छन्। यसको कसरी डिफेन्स गर्ने, यसको अब के कति अब उहाँलाई सहयोग गर्ने असहयोग गर्ने त्यो एउटा पाटो होला। तर देशको प्रधानमन्त्रीमाथि नेकपा एमाले माथि नै तपाईँको नेपालको अकुत सम्पत्ति लगेर विदेशमा लगानी गर्यो, नेपाल जनता रोग भोग गरिबीसँग लडिरहेका छन्, यस्तो अवस्थामा त्यो लगानी त्यहाँ गएको छ भन्ने कुरो मात्रै जानकारी हुनुपर्छ। नेकपा एमाले माथि नै नरसंहार हुन्छ हेर्नुहोस्, पार्टी प्रतिबन्ध लगाउनु पर्ने अवस्था आउँछ। किनभने हामी 200-500को लागि लडिरहेका छौँ, त्यहाँ हाम्रो पैसा लुटेर त्यहाँ लैजान पाउँछ? कसरी लैजान पाउँछ नेकपा एमाले?
त्यति मान्छे एक रुपियाँ पनि लानु पाउँदैन, यदि गलत छ भने त्यसमाथि पनि कारवाही हुनुपर्छ, त्यो अर्को पाटो।
त्यसमा मैले तपाईँलाई नरसंहार शब्द प्रयोग गरिरहेको छु, जेनोसाइड शब्द प्रयोग गरिरहेको छु म यहाँ। तपाईँको यदि नेकपा एमालेका केपी शर्मा लगायतका अहिलेका केही गुन्डाहरूले त्यो लगानी लगेको रहेछ थाहा जानकारी पायो भने नेपाल जनता छोड्छन्? अब त्यो तपाईँको पैसा मेरो पैसा लगेको होइन, त्यो छोड्छन् कसैले? जहाँ पाए त्यहाँ खुडा हान्दैनन्।
त्यसैले गर्दा नेकपा एमाले सेफ हुँदैन। अब यो उहाँले हिजो जसरी डकैती गर्यो, जे गर्यो गरिसक्यो हेर्नुहोस्। अब त यो पारदर्शीको जमाना हो, तपाईँको आज नभए भोलि थाहा पाउँछ, भोलि नभए पर्सि थाहा पाउँछ। त्यसैले यो पाटोमा नेकपा एमाले आफै पनि उदार हुनुपर्छ। यदि त्यो पैसा नेकपा एमाले लगेको रहेछ भने पनि कसरी त्यसलाई भित्र ल्याउने अथवा के कसो योजना गर्ने त्यो कुरा गर्नुपर्छ। आज नेकपा एमालेका सारा नेताहरू विदेश गइरहेका छन्, अब किन गइरहेका छन् त्यो पनि भोलि थाहा होला, छानबिनको विषयमा आउला। तर यसो गरेको रहेछ भने त यो देशका लागि गद्दार। मैले लेन्डुप र यिनीहरूमा कुनै फरक हुनेवाला छैन, किनभने लेन्डुपले देश इन्डियालाई बुझायो, यिनीहरूले देशको सबै सम्पत्ति विदेश लगेर देशलाई कङ्गाल बनाएको। लेन्डुप र यिनीमा फरक हुने छैन र फरक मान्ने पनि छैनौँ हामी। यो कुरामा उनीहरूले यसको दायित्व लिनु पर्ने हुन्छ। हेर्नुहोस्,
अब यसकै अर्को पाटोमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एउटा अर्को प्रकरण विगतमा बाहिर आएको थियो। अझ भन्नै पर्दाखेरि एउटा प्रतिष्ठित सञ्चार माध्यमबाट यो घटना बाहिर आएको थियो, तपाईँले सुन्नुभएको थियो होला। प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउने घडीको मूल्य 3 करोड। अब यो विषयमा किन प्रश्न, नेपाली जनताले यो कल्पना गर्न सक्दैन, 3 करोड पनि घडी होला भन्ने कल्पना गर्ला नेपाली जनताले, त्यो विश्वासै गर्न सक्दैन, घडी पनि 3 करोडको हुन्छ र भन्ने होला। तर यो संवाद बाहिर आइसकेपछि या त गलत जसले बोले उहाँमाथि कारवाही, त्यसको क्षतिपूर्ति प्रधानमन्त्रीले पाउनु पर्थ्यो। यत्रो विषय सामान्यमाथि उठिसकेपछि यो विषयमा किन अनुसन्धान भयो? अनुसन्धान हुनुपर्ने होइन।
यसमा त केपी शर्मा ओली भन्दा पनि नेपाली काङ्ग्रेसका छन् केही बुढी टाकुरेहरू, उनीहरूमाथि नैतिक प्रश्न खडा हुनुपर्ने हो, किनभने उनीहरू सुशासनको कुरा जहाँ भयो भने सुशासनको कुरा गर्छन्, कानुनको कुरा गर्छन्, अनि त्यसै मान्छेलाई प्रधानमन्त्री मानिराख्छन्। अनि उनीहरूमाथि के एउटा चोरले त लगाउँछ हेर्नु, चोर छ डकैती गर्छ, जबसम्म त्यसलाई कानुनले समात्दैन त मस्ती गर्छ हेर्नु चोरले त।
तपाईँ मैले कल्पना गर्न सक्छौँ 3 करोड घडी हाम्रो देशका प्रधानमन्त्रीले लाउन सक्छन् भनेर,
होइन, तपाईँले कुरा भन्नुभयो, मलाई पनि 3 करोड घडी हुन्छ कि भन्ने कल्पना लाग्छ हेर्नुहोस्, किनभने हामी त यो देशको नागरिक हो नि, होइन हामी, होइन होला देखेको होला नदेखेको होला, तर हामी त कति कति दयनीय देशको नागरिक हो नि हामी त।
अझ पनि कसैले पत्या छैन होला भनेर पत्या छ नि त त्यो। तर समाचार कहाँबाट प्रतिष्ठित सञ्चार माध्यमबाट समाचार आयो नि त भन्नु खोजे। तर यो कुरा कसरी आधार मान्नु पर्यो भने बाध्यता हामी छौँ भने सञ्चार माध्यम जो पनि प्रतिष्ठित सञ्चार माध्यमबाट बाहिर आइसकेपछि अनुसन्धान त हुनु पर्ला नि भन्नु खोजे, अनुसन्धान हुनु पऱ्यो नि यो पाटोमा।
यसमा त नेपाली काङ्ग्रेसका ती गगनेहरू थिए, अरू थिए, तिनीहरू किन चुप लागेर बसिराखेका होला? किन उनीहरू सरकार त होइन, उनीहरू त प्रत्येक कुरामा अब रविको त घाँटी नेकिरहेको थियो त,
यो पाटो हाम्रो सामान्य प्रधानमन्त्रीको लागि, किनकि उहाँसँग इज्जत हामीसँग जोडिएको छ नि त, उहाँले सफाइ पाउने हो नि त।
देशको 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 इज्जत जोडिरहेको छ, देशको इज्जत नेपालको।
अनि प्रधानमन्त्रीमाथि किन भ्रम फैलाइराख्ने भन्नु खोजे? यदि गलत हो भने भ्रम किन फैलाउने त?
तपाईँको हिजो गद्दाफी, कर्णेल गद्दाफीलाई मान्छेले अब लखेटेर मारे, किन मारे?
अनि त्यो घडीको अनुसन्धान हुनुपर्ने होइन, उहाँले लगाएको घडीको अनुसन्धान हुनुपर्ने। जो चाहिँ नि सञ्चार माध्यममा आयो यो घडीको 3 करोड मूल्य भनेर चाहिँ त्यो घडीको अनुसन्धान हुनुपर्ने होइन।
त्यसैले गर्दा यो विषयमा त अब हामीले कुरा उठाइराख्नुपर्ने विषय नै होइन यो। यो अटोमेटिक नेपाली काङ्ग्रेस,
त्यही भएर किन उठाउँदैछन्? यो देशमा विभागहरू छैनन्, संस्थाहरू छैनन्, निकायहरू छैनन्।
नेपाली काङ्ग्रेस, नेपाली एक नेकपा एमाले त मलाई लाग्छ त्यो अपराधलाई पनि अपराध कहिले देख्दैन हेर्नुहोस्, देख्दैन।
होइन, नेकपा एमाले कुरा छोडौँ, यो देशमा निकायहरू छैन त भन्नु खोजे, किन चुपचाप त, किन मृत अवस्थामा त भन्नु खोजे?
अब ती निकाय त तपाईँको निगाहमा चलेका छन्। जस्तो तपाईँ कसरी बुझ्नुहोस् भने रवि लामिछाने गृहमन्त्री हुँदा यिनै बसन्त कुँवरले रवि लामिछाने निर्दोष छन् भनेर भनेका होइनन्,
दुर्गा प्रसाईले पहिला पहिला एउटा सुनको लौरी छ भने उहाँसँग हाम्रो यो प्रश्न होइन, उहाँको व्यक्तिगत जीवन के हो कसो हामीलाई त्यो चासो विषय पनि, उहाँ एउटा नागरिक हो।
त्यो मतलब पनि भएन।
तर अहिले चाहिँ नि सरकारको पदमा बसिराख्नुभएका प्रमुख व्यक्तिको बारेमा प्रश्न हो नि त यो त। त्यो पद त उहाँको व्यक्तिगत पद होइन नि त, त्यो त हामी सबै नेपालीको पद हो नि त, प्रतिष्ठा हो नि त। त्यो पदमा बस्ने मान्छेमाथि प्रश्न उठेको त अनुसन्धान हुनुपर्ने होइन,
यो त अहिलेसम्म भइसक्नु पर्थ्यो हेर्नुहोस्,
किनकि यो त केपी शर्मा ओलीको लागि पनि उच्च सम्मानको लागि हो नि त यो विषय त, यो प्रश्न त।
होइन भइसक्नु पर्थ्यो। यो घडीको मूल्य 3 करोड होइन, यो 100 रुपियाँको घडी हो, 200 घडी हो। मलाई अफवाह फैलायो, मलाई चाहिँ मेरो नैतिकतामा त्यहाँ प्रहार गर्न खोज्यो होइन उहाँले, होइन उहाँले होइन, त्यो तपाईँको त्यो घडी त अहिले अनुसन्धान गर्नुको लागि बजारमा दिने बित्तिकै कतिको मूल्य हो भने थाहा भइहाल्छ।
अब उहाँले बोलेर मात्रै भएन नि त, यो अनुसन्धान त हुनु पऱ्यो नि यो पाटोमा त।
त्यो अहिले कम्पनी हेर्ने बित्तिकै थाहा भइहाल्छ। घडीमा पहिला जस्तो समय रहेन तपाईँको, अहिले त ठ्याक्कै यहाँ कोड हुन्छ, कोड हान्ने बित्तिकै तपाईँ सबै प्राइस आउँछ हेर्नुहोस्, पहिला जस्तो समय नै रहेन। त्यो उहाँले चाहेको भए, उहाँ आफू पारदर्शी हुन चाहेको भए, उहाँले सुशासनको कुरा गर्न चाहेको भए यो कुरा पहिल्यै उहाँ, किनभने यो देशमा तपाईँको 100 रुपियाँको चप्पल लगाएर मान्छे एयरपोर्टबाट विदेशीको हामीले देखिरहेका छौँ नि। देशको केपी शर्मा ओली एउटा व्यापारी हुन्थ्यो भने हामीलाई कुनै मतलब थिएन, व्यापारीले कमाउँछ लगाउँछ मतलब भएन। यो त देशको अभिभावक पनि त नि, उहाँ अभिभावकले 3 करोड घडी हाल्ने,
तपाईँलाई फेरि सोध्दैछु, यो विषय कुनै टिकटकमा आएको होइन, कुनै चाहिँ युट्युबमा चाहिँ कसैले चाहिँ बोलेको होइन,
यो त विषय पब्लिकमा संसदमा आएको विषय छ।
संसदमा मैले फेरि भन्दैछु, प्रतिष्ठित सञ्चार माध्यम संस्थाले बाहिर ल्याएको विषय हो नि त, जो देशको चौथो अङ्ग हो, राज्यको चौथो अङ्ग हो, जसलाई आम जनताले विश्वास गर्छ, त्यो संस्थाबाट आइसकेपछि त अनुसन्धान हुनुपर्ने, यसमा पनि केही मुद्दै हाल्नुपर्छ, भन्नैपर्छ।
यो विषय अब ठिक छ, यसो उहाँको अब होला होइन ढिला ढिला
र तपाईँलाई मैले सोध्दा, तपाईँ कानुनविद हो, हामीले बोलेको कुरा आधिकारिक हुन्छ कि हुँदैन? मान्ने कि नमान्ने सञ्चार माध्यमले बोलेको कुरालाई?
अहिले सबै सञ्चार माध्यमले विषय चलिरहेको छ हेर्नुहोस्। तपाईँको सरकारलाई
गलत भएको होला, म फेरि पनि जोड्दा हामीलाई पनि राज्यले चौथो अङ्ग मानेको छ नि त, संविधानले त मानेको हो नि त, तिमी जवाबदेही हो, तिमीले चाहिँ सही प्रश्न गर्नुपर्छ भनेको हो नि त।
यदि म गलत गर्दैछु भने त्यसमा पनि प्रश्न उठाउनु पऱ्यो नि त भन्दा खोजे।
प्रश्न उठाउने हो भने त तपाईँको यो होइन भनेर उहाँले जवाब दिन सक्नु पऱ्यो। तपाईँ सञ्चार माध्यमले क्वेसन उठाउँछ हेर्नुहोस्, अहिले तपाईँको राज्य सुतेको हुनसक्छ, राज्य सुतेको बेला पनि सञ्चार माध्यम सुतेको हुँदैन। तपाईँको बाटोमा कुनै एक्सिडेन्ट भयो भने राज्यको निकायलाई थाहा हुन सक्छ, सञ्चार माध्यमले तुरन्तै त्यहाँ एक्सिडेन्टको जानकारी दिन्छ हेर्नु। त्यस सञ्चार माध्यमको आधारले राज्य चल्दा, अहिलेको संसार भनेको सञ्चार माध्यमको आधारले राज्य चलिरहेको छ हेर्नु। तपाईँको कान्तिपुरमा अथवा नयाँ पत्रिकामा कुनै ठाउँमा एउटा घटना हुन्छ, त्यही घटनाको आधारमा राज्यले अनुसन्धान गर्छ, राज्यलाई सबै थाहा हुन्छ भन्ने होइन।
अनि कतिपटक प्रश्न उठाउने त? फेरि पनि मैले यो प्रश्न उठाउनु पर्ने हो त यो संवादमा।
त्यसैले अब सञ्चार माध्यमले कुरा उठाइसकेपछि उहाँको यसको जवाब चाहिँ उहाँले अब आधिकारिक रूपमा अथवा भरपर्दो रूपमा यो दिनुपर्ने थियो। अहिलेसम्म पनि मलाई लाग्छ यसको जवाब मैले पनि सुने जस्तो देखिँदैन।
किन आएन त्यसो भए? के कारण रहेछ, किन आउनु सकेन? बोल्न पनि बोल्नु भएन एमाले त।
अब यसमा त नेपाली काङ्ग्रेसको पनि दोष देखिएन।
के उहाँहरूले चाहिँ देख्दैन देखा हो यो समाचार?
नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको क्वेसन उठाउनु पर्थ्यो, किन यस्तो क्वेसन आइसक्यो, तपाईँ त देशको प्रधानमन्त्री हुनुहुन्छ, यो के हो कसो हो कहाँबाट आयो, तपाईँले कमाएर आयो लगाएको भए त केही समस्यै भएन, कसैले गिफ्ट दिएको रहेछ भने किन गिफ्ट दिए, के कारणले गिफ्ट दिए होइन, त्यसको पनि कारण खोज्नुपर्छ।
त्यसको पनि कारण खोजिन्छ नि त।
तपाईँ त पब्लिक पर्सन हो, एउटा व्यापारी विनोद चौधरी लगाउँछ अथवा तपाईँको अरूले लगाउँछ भने कमाएर लगायो होला भन्ने हुन्छ, नेताले त कमाएर लगायो होला पनि भन्ने ठाउँ छैन हेर्नुहोस्, किनभने त्यो तलब भत्ताले त त्यो घडी किन्न सकिँदैन, 3 करोडको घडी किन्नलाई त त्यति पैसा पनि चाहियो। यी कुरा त नेपाली काङ्ग्रेसले सोध्नुपर्ने थियो। नेपाली काङ्ग्रेस अहिले साझेदार पार्टी पनि हो। काङ्ग्रेसका सबै नेता कार्यकर्ताहरू आफू तपाईँको अब सुशासनका कुरा गर्छन्, कानुन राज्यका कुरा गर्छन्, अब स्वतन्त्र न्यायालयका कुरा गर्छन्। यसमा चाहिँ उहाँहरूले नै क्वेसन उठाउनु पर्ने। अहिलेसम्म यो नउठेको देख्दा सम्भवतः हाम्रो यही वार्ता छलफलले पनि अब केही आउला, निष्कर्ष आउला, तयारी गरौँ।
यो संवादको एउटै मकसद हो, यो प्रश्नको एउटै मकसद हो, हाम्रो प्रधानमन्त्रीको इज्जतमाथि जोगाउनुको लागि, उहाँलाई बलियो बनाउनुको लागि, त्यो पदको चाहिँ गरिमा बढाउनुको लागि प्रश्न हो नि त यो। सत्य यही होइन?
ए नै हो होइन, यो त हामीले हाम्रो देशको जस्तो अहिले हामी दुर्गा प्रसाद
नत्र भोलि पनि हामीले प्रश्न उठाउनु पऱ्यो नि, यसमा त उठाउनु परेन, फेरि पनि प्रश्न उठाइराख्नु पर्ला नि त। उहाँको घडीको बारेमा, उहाँको कम्प्युटर बारेमा त प्रश्न उठाउनु पर्छ होला नि त।
जबसम्म जब आउँदैन तबसम्म त उठाउनु पर्छ हेर्नुहोस्, पर्छ।
आधिकारिक प्रमाण नआउँदासम्म त यही प्रश्न उठ्छ।
तपाईँले एउटा जो राम्रो जुत्ता लगायो भने कहाँबाट लगायो भने सोधखोज हुने, उहाँले घडी लगायो भने सोधखोज नहुने भन्ने कुरो त त्यो त सम्भव छैन। त्यो त उहाँले यसको जवाब दिनु नै पर्छ। सम्भवतः यही वार्ता, यही तपाईँको टेबल टकले यी कुराहरू उहाँसम्म पुगेको होला अथवा सञ्चार माध्यममा पुगेको होला।
अब अर्को बाटो चाहिँ नि हिजै उहाँको विगत कालखण्ड हेर्ने हो भने त कसैको घरमा काम गर्नुपर्ने इतिहास पनि उहाँको छ नि त।
थियो नै थियो नै थियो नै।
उहाँ डोनाल्ड ट्रम्प जस्तो धनी व्यापारी पनि होइन, त्यो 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 उसबाट पनि आउनु भएको होइन भने उहाँको जीवन त सामान्य नै हुनुपर्छ नि त त्यो ठाउँ पुग्दासम्म पनि त।
यो पाटोमा यही संवादले केही न केही सहयोग गर्ला, उहाँलाई सहयोग गर्ला, उहाँका अरू शुभचिन्तकहरूले पनि हेर्नु भएको रहेछ भने यो कुरा उहाँले पनि सोध्नु होला। तर मलाई लाग्छ अहिले नेकपा एमालेमा केपी शर्मा ओलीमाथि क्वेसन खडा गर्ने मान्छे नेकपा एमालेमा कोही भइदिएन हेर्नुहोस्। यो नेपाली काङ्ग्रेसले क्वेसन स्टे गर्ने हो, राइज गर्ने हो, तर नेपाली काङ्ग्रेसले पनि क्वेसन राइज नगरिसकेको अवस्थामा उहाँ अहिले गुमनाम भइरहेको अवस्था देखिन्छ। अब अरू दलले जस्तो पुष्पकमल दाहाल प्रचण्डका कुरा सुन्नुहुन्छ, उहाँ 15 लाखको खाटमा सुत्यो यो सुत्यो भन्ने कुरा हामीले पनि देखेकै हो होइन।
त्यहाँ पनि अनुसन्धान भएन।
उहाँ पनि तपाईँको विलासिताको एकदम भोगी नै देख्नुहुन्छ, उहाँले पनि त्यो कुरा उठाउने कुरा रहेन। अब रवि तपाईँको सत्ताको लागि उहाँले केसम्म जे चाहे त्यसम्म गर्नुभयो, उहाँले अहिले सत्ता बाहिर गएर अब शराब गरेर राख्नु भएको छ। यो जो सत्तामा जानको लागि त उहाँले जे जति झुक्नु पर्थ्यो सबै झुक्ने भएको अवस्था हो। यो क्वेसन अब मिडियाले उठाइरहेको छ, यसको समाधान पनि आउला, समाधान आउला। हामीले पनि कुरा उठाइराख्यौँ, अरू पनि कुरा उठिरहेको छ। ढिला चाँडो कहिले भन्ने होला, समाधान त आउला, यसको के न के होला हेर्नुहोस्।
अब अर्कोतिर जनता हेर्ने हो भने आफ्नै पैसाको लागि देशमा लड्दैछन्, तछाड मछाड गरेर लड्दैछन्, खेतबारी छोडेका छन्, काम छोडेर भए पनि त्यो सहकारीको पैसा उठाउनको लागि कसैको टाउको फुट्छ, कसैको औँला भाँचिन्छ। एकातिर यस्तो अवस्था देशको अवस्था छ, अर्कोतिर चाहिँ नि नेताहरूको बारेमा यस्तो खालको प्रश्न आउँछ। त्यही बिचमा आमसभा, कतै चाहिँ नि गाली गलोच, यो के हुँदैछ हाम्रो देशमा?
यो देशले सही ट्र्याक नलिएको अवस्था हेर्नुहोस्, किनभने देशले सही ट्र्याक लिनको लागि देशको शिक्षक संस्थाहरू जो शैक्षिक संस्थाहरू हुनुपर्छ त्यसले चाहिँ इनोभेसन गर्नुपर्छ हेर्नुहोस्। जस्तो तपाईँको अहिले पनि इलोन मास्क हेर्नुहोस् त, कस्तो इनोभेसन भएको छ विश्व संसार कहाँ पुगिसकेको छ। हाम्रो देशको सबै कुरोहरू राजनीतिक नेतृत्व, प्राज्ञिक वर्ग, प्रशासनिक वर्ग, ब्युरोक्रेसी सबै समयभन्दा निकै पछि भयो, समय निकै अगाडि बढ्यो। हिजो तपाईँलाई नोकिया मोबाइलको तपाईँलाई इतिहास थाहा छ हेर्नुहोस्, सबै मोबाइलहरू एन्ड्रोइडमा गयो, नोकिया एन्ड्रोइडमा गएन। नोकिया भनेको विश्वको राम्रो ब्रान्डेड मोबाइल थियो, तर उसले आफूलाई एन्ड्रोइडमा ढालेन। एन्ड्रोइडमा नढालेको कारणले गर्दा आज नोकिया विलय भइसक्यो, पतनै भइसक्यो हेर्नु। त्योभन्दा कमसल खालका मोबाइलहरू कहाँदेखि कहाँ पिकअप भयो। नेपालको अहिलेको व्यवस्था पनि यही नै हो। नेपालको राजनीतिक नेतृत्व, नेपालको प्राज्ञिक नेतृत्व, नेपालको प्रशासनिक कुनै पनि समयको लेभलमा पनि पुग्न सकेन। समयभन्दा अगाडि जाने कुरा परै जाओस्, समयको लेभलै पुग्न सकेन। आज इलोन मास्कले चन्द्रमा बस्ती बसाल्ने भन्छ, तपाईँको चाइनाले पुरा अन्तरिक्ष कभर गरेर त्यहाँबाट चाहिँ तपाईँको सेटेलाइटबाट बिना तपाईँको यो के भन्छन् यो लाइन, बिना लाइनको नेट जोड्ने भनिरहेको छ। तपाईँको अहिले तपाईँको सेटेलाइटबाट इलोन मास्कले चाहिँ तपाईँको चार्जर त्यहीँबाट गर्ने, त्यहाँबाट बिना लाइनको चाहिँ तपाईँ नेट चलाउने भनिरहेको छ।
सेटेलाइट।
संसार यहाँ अगाडि पुगिसक्यो। यिनीहरू अहिले पनि कसको सहकारीको पैसा कहाँ ठग्ने, अनि अब कसरी लुटेर खाने, अनि नेपालको पैसा कहाँ लगेर थुप्र्याउने, त्यसपछि घर कति किन्ने, गाडी कति किन्ने, तपाईँ कस्तो यो लेभलको जबसम्म थिङ्किङ रहिरहन्छ तबसम्म यो देशको आक्रोश चाहिँ न्यूनतम हुनै सक्दैन।
त्यसो किन यो चेतना हामीमा भएन त? अब हेर्ने हो भने साक्षरताको कुरा चाहिँ नि धेरै आउँछ विकासमा, साक्षरता गरौँ भनेर पनि धेरै बहस हुन्थ्यो। अब चोक चोकमा अहिले स्कुल छन्, कलेज छन्, यसका बावजुद पनि देशमा खटेरी, न युवा न माटो उर्वर,
तपाईँको कलेज हुनु र त्यसले प्रोडक्सन गर्नु दुईवटा फरक कुरा हेर्नुहोस्। तपाईँको कलेजमा के पढाइ हुन्छ? तपाईँलाई चाहिएको म्यानुफ्याक्चरिङ गर्ने मान्छे, तपाईँलाई टेक्निकल मान्छे चाहिएको छ अहिले। तपाईँको हस्पिटल जानु टेक्निकल चाहियो, अनि एयरपोर्टमा जानु टेक्निकल चाहियो, गाडी बनाउनु सबै टेक्निकल मान्छे चाहियो। तपाईँको पढाइ के भइरहेको छ? सोसियोलोजी पढाइ भइरहेको छ, हेल्थ पढाइ भइरहेको छ, पोलिटिकल साइन्स पढाइ भइरहेको छ। यो कहाँ यो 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 त यो युनिभर्सिटीबाट बाहिर गइसकेपछि यो जनशक्ति कहाँ काम लाग्ने हो? यो नेपालको शिक्षा नीति, नेपाललाई के कुन शिक्षा चाहिएको छ, नेपालको प्राज्ञिक वर्गले पत्ता लगाउन सकिरहेको छैन। तपाईँको सोसियोलोजी पढाइ, सोसियोलोजी कहाँ तपाईँ कहाँ युटिलाइज गर्नु सोसियोलोजीलाई? तपाईँको युनिभर्सिटीबाट बाहिर गइसकेपछि त्यो सोसियोलोजीलाई कहाँ युटिलाइज गर्नुहुन्छ? तपाईँको पपुलेसन बढेको मान्छेलाई कहाँ युटिलाइज गर्नुहुन्छ? तपाईँले कस्तो मान्छे म्यानुफ्याक्चरिङ गर्नुभएको छ, कस्तो मान्छे प्रोडक्सन गर्नुभएको छ भने बजारमा कामै नलाग्ने मान्छे तपाईँ म्यानुफ्याक्चरिङ गरिराख्नु भएको छ, प्रोडक्सन गरिराख्नु भएको छ। त्यो कामै नलाग्ने मान्छेलाई बजारमा कहीँ टेक्न ठाउँ नै छैन। हेर्नुहोस्, समय टेक्नोलोजीको भइगयो, मान्छे चाहिँ तपाईँको सोसियोलोजीतिर गयो, दार्शनिकतिर गयो। अब टेक्नोलोजीको ठाउँमा दार्शनिक कसरी काम गर्ला भन्नुहोस् त? आज एउटा इलोन मास्कले सारा अमेरिकाका आधाभन्दा बढी कर्मचारीलाई आउट गरिदिन्छु भनिरहेको छ। त्यो हामी चुकेको के हो भने हाम्रो देशको शिक्षा नीति कमजोर भयो, यो राजनीतिक नेतृत्वले समय समात्न सकेन। हेर्नुहोस्, समय समात्न सकेको भए, समय अगाडि गति अगाडि बढेको भए तपाईँको धेरै कुरो गर्न सकिन्थ्यो। समय धेरै अगाडि गइसक्यो, नेतृत्व स्टार्टिङमा छ, अनि स्टार्टिङमा भएको नेतृत्वले 100 माइल अगाडि गएको समयलाई समात्नै सक्ने अवस्था छैन। त्यसैले गर्दा सबै ठाउँमा अराजकता छ, तपाईँको सबै ठाउँमा नैराश्यता छ। तपाईँलाई 1 लाखको मोबाइल चाहिन्छ, हामीसँग एउटा पिन बनाउनु हामीसँग अवकाश छैन। अनि कसरी तपाईँ समयअनुसार एडजस्ट गर्न सक्नुहुन्छ? त्यसैले अब नेपालमा चाहिँ तपाईँको रेडिकल चेन्ज, यदि रेडिकल चेन्ज रेडिकल मुभमेन्ट भएन भने
त्यसको आधार कसरी हुन्छ त नि? यो अवस्थाबाट कसरी त्यो रेडिकल चेन्ज होला? तपाईँले भनेको आधारले कसरी हुन्छ त?
यो चाहिँ यस्तो छ। यो अहिले पनि तपाईँ देख्नुहोस्, होइन, तत्काललाई त सम्भावना अब खोज्न जानुपर्छ।
तत्काल हुने देखियो त सम्भावना।
तपाईँ आफै पनि बुझ्नुहोस्, नेकपा एमाले केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। आज उनीहरूले सडकमा जानुपर्ने अवस्था आयो भने के हो यो भन्नुहोस् त? सरकारमा गएको मान्छेले सडकमा आएर भाषण गर्नु पऱ्यो भने सरकार सफल भएको मान्नुहुन्छ? यो सफल, यो त तपाईँ यो त सम्भावना देखिसक्यो। अब कुरा के चाहिँ हो भने यो देशमा लिड गर्ने मान्छे कस्तो आउँछ भन्ने मात्रै हो। यो झुन्डले त लिड हुँदैन। हेर्नुहोस्, अहिले
तपाईँले थोरै प्रश्न पारौँ, हिजो चाहिँ के आशा थियो भने देशमा साक्षरता कम छ त्यस कारणले विकास भएन भन्ने थियो। आज चोक चोक गल्ली गल्लीमा हेर्ने हो भने मास्टर गरेका, डिग्री गरेका भनौँ, स्नातकोत्तर गरेका चाहिँ धेरै विद्यार्थीहरू ब्याग बोक्दै हिँडिरहेका छन् अनि विरक्त भएर कैयौँ विदेश पलायन भइरहेका छन्। अब साक्षरताको त कमी छैन होला मेरो विचारले। हिजो त्यो आशामा हामी हिँड्दै थियौँ, हिजो बाटो थिएन भने चाहिँ बहस गर्थ्यौँ हामी। आज गाउँ गाउँ बाटो पुगेको छ, गाउँमा मान्छे छन् बस्नु छोडे, भएका बस्तीमा पनि विदेशको चाहिँ हरेक कुरा फलफुल तरकारी भारत त चिनको मात्रै होइन, युरोपियन कन्ट्रीका पनि चाहिँ दाल चामल चाहिँ गाउँ गाउँ पुग्न थाल्यो भनेपछि कहीँ तौर तरिका मिल्यो त भन्न खोजेँ कि अब कसरी तपाईँ रेडिकल चेन्ज कसरी आउला त भने यस्तो अवस्थाबाट कहीँ आउँछ त भन्न खोजेँ कि
यो रेडिकल चेन्जको सम्भावना नै हेर्नुहोस्, किनभने सम्भावना कस्तो हुन्छ भन्नुहुन्छ भने हिजो तपाईँको जापान विश्वयुद्ध लड्ने देश हो। जब अमेरिकाले नागासाकीमा बम पड्काइसकेपछि जापान तपाईँको टोटल निशस्त्र भयो। अनि जापानले के गर्यो भने आफूले कहाँ ढालिदियो भने म्यानुफ्याक्चरिङमा। आज जापान म्यानुफ्याक्चरिङमा विश्वको हब छ, होइन चाइनाको हब छ।
त्यो त 20 वर्ष त अझै लाग्छ भन्नुहोस् हामीलाई, 20-25 वर्ष लाग्छ नि त्यसको लागि त।
अब गर्ने के भन्नुहोस् न, उपाय त केही छैन। अझ पनि हामीले सुरु गर्ने होइन, हामीले स्टार्ट गर्ने जिरोबाट नै हेर्नुहोस्।
तपाईँले अर्को पाटोमा जोडौँ, यसै पाटोमा जोडौँ,
यो त तपाईँको यो के बुझिदिनु पऱ्यो भने तपाईँले अर्काको राम्रो घर बन्यो भन्दैमा तपाईँ बस्न पाउनुहुन्न, तपाईँले त फेरि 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 ढुङ्गाबाट स्टार्ट गर्नुपर्छ।
तपाईँले एउटा पाटो जोडौँ, अहिलेको बच्चाहरूको चाहिँ नि मस्तिष्क यो देश मेरो हो, यो देशमा बस्छु र यो देशमा के गर्छु भन्ने सोच छ त? तपाईँको बच्चालाई भनौँ, तपाईँको बच्चा चाहिँ नि भोलि क्यानाडा जाने कि अमेरिका जाने कि लन्डन जाने कि मलजल त्यहाँ हुँदैछ भनेपछि तपाईँले भन्दै हुन्छ रेडिकल चेन्ज होला, कसरी होला? र
मैले उल्लेख गरेँ, कसैको चिटिक्क घर देख्दैमा हामी बस्न पाउँदैन, हामीले त फेरि ढुङ्गा माटो फेरि नयाँ घर बनाएरै बस्ने हेर्नुहोस्। अब यो त एउटा संसार यसरी प्रगति भयो, अगाडि गयो, ठिक छ। हामीले पनि फेरि पनि अब यदि अगाडि बढ्नु छ भने जिरोबाट स्टार्ट गर्नुको हामीसँग कुनै विकल्पै छैन।
अब यतापट्टि हेर्ने हो भने यतापट्टिको अवस्था यही हो नि, तिहारको बेला पनि दसैँको बेला पनि युवाहरू चाहिँ विदेश जानबाट रोकिएन, किन घर त पाल्नुपर्छ होला हरेकले, दसैँले के गर्ने, तिहारले के गर्ने, चाडले के गर्ने।
त्यही चाड मनाउनुको लागि पनि त उहाँहरू विदेश जानुपर्छ होला नि त।
चाहियो पैसा, त्यही चाडमा विदेश जानु पऱ्यो,
अब त्यतिखेर पनि विदेश जाने युवाहरू रोकिएनन्, एयरपोर्ट बन्द भएन, सबै बन्द भयो, देशमा कार्य स्कुल बन्द भयो, सबै बन्द भयो।
सब बन्द भयो, एयरपोर्ट बन्द भयो।
तर जो अभिभावक थिए, जो चाहिँ घरका मेन मुली थिए, उसले विदेश जानै पर्यो क्या त्यो समयमा पनि। तर नेताहरू के भन्दैछन्, यही आमसभा गरेर चाहिँ नि यो त अब्बा हो, थोरै थोरै काहीँ मिल्यो त, काहीँ समीक्षा गरिरहेको छ त, काहीँ बहस समीक्षा भयो त हामी गल्ती गऱ्यौँ, हामी चाहिँ यहाँबाट सुध्रिनुपर्छ नि, बहस त भएन नि भन्न खोजेँ।
होइन, यसमा त म स्पष्ट छु। केही समय अगाडि चाइना र इन्डियाको दुईवटा शिक्षा नीतिको बारेमा अनुसन्धान भयो। हेर्नुहोस्, इन्डियाबाट प्रोडक्सन हुने मान्छेले म पढिसकेपछि के गर्छु भनेर पछि बाहिर आइसकेपछि थाहा पाउँछ अरे। चाइनाको मान्छेले पढ्दा पढ्दै के गर्ने भन्ने थाहा हुन्छ अरे। त्यसैले चाइना अहिले म्यानुफ्याक्चरिङमा हब किन बन्यो भन्नुहुन्छ भने चाइनाको शिक्षा नीति नै जेका लागि उसलाई चाहिएको छ त्यो जनशक्ति मात्रै उत्पादन गर्यो। हामीलाई जे जनशक्ति चाहिएको छ त्यो हामीले उत्पादन गर्न सकेनौँ। अहिले हेर्नुहोस्, तपाईँको प्रत्येक मेडिकलमा डक्टरहरूको सिट खाली छ, प्रत्येक मेडिकलमा त्यहाँ तपाईँ म्यानुफ्याक्चरिङ गर्ने त्यो निर्माण गर्ने मान्छेको अभाव छ हामीलाई, प्रत्येक ठाउँमा छ।
म यही सोध्दैछु, समीक्षा भयो त भन्नु खोजेँ। यो आमसभा के हो? आज हामी त्यही संवाद, त्यसकै पूर्व संवाद गर्दैछौँ हामी।
हो, यो लेभलको मान्छे त तपाईँ सत्तामा नै पुगेन नि सर।
यो आमसभा
यो लेभलको मान्छे सत्तामा, यो थिङ्किङ गर्ने मान्छे सत्तामा पुगेको भए त आज आमसभै गर्ने थिएन उसले। उसले चाहिँ के गर्थ्यो भने अब यो अवस्था आइसक्यो, उसले
त्यो समीक्षा गर्दा हामी चाहिँ ठिक छ, हामी चाहिँ चिनको बाटोमा जाँदैछौँ र हामी समीक्षा गरेर यहाँबाट हामी सुध्रिनौँ भन्ने एउटा पाटो तपाईँले बोलेको संवादलाई जोड्ने भने। तर कतै चाहिँ नि जुन बङ्गलादेशमा दृश्य देखियो नि, सडकमा म थोरै जोड्छु, सडकमा एकपछि अर्को मान्छेहरू बाहिर निस्के, शेख हसिनाको काहीँ नाम पनि निशाना जोडिएको छ र कोही समर्थक पनि हो भने त्यहाँको आम जनताले के गर्यो भने बिचरा उनको नाम जोडिदिएमा चाहिँ नि घरबाट बाहिरबाट पनि आगो लाग्यो। यो त गलत थियो नि त। काहीँ त्यो पाटोमा गयो भने के हुन्छ त? गलत हुँदैन।
तर शेख हसिनालाई होइन,
समीक्षा भएन, हामी अनुसन्धान गरेनौँ भने
शेख हसिनालाई त त्यहाँका जनताले जो गर्यो मलाई लाग्छ ती जनतामाथि त्यहाँ अब पापै लाग्छ। हेर्नुहोस्, शेख हसिनाले बङ्गलादेशलाई जुन मोडलमा होइन,
शेख हसिना गलत होला, म यो प्रश्न पार्दैछु, शेख हसिना गलत होला, त्यसपछिको घटनाक्रम जसरी आक्रमण बन्यो नि,
म त्यो जो जोडेँ मैले शेख हसिनामाथि जे जो उहाँले शेख हसिनाको जो शासन छ त्यसप्रति जो त्यहाँका जनताले गर्यो त्यसको त उहाँलाई पाप लाग्छ। हेर्नुहोस्, तर त्यो केहीको कुरो नभन्नुहोस्, त्यही शेख हसिनाले इन्डियालाई चाहिँ तपाईँको एसियाको टपमा ल्याइरहेको थियो।
तर केही जनताले दुःख पनि पाएन नि त।
हेर्नुहोस्, त्यो लिगमा अब बङ्गलादेश अझै मलाई लाग्छ 20 वर्ष तल जान्छ। अब अहिले जो मान्छे आएका छन् त्यो मान्छेले शेख हसिनाको गाली त गर्न सके, आगो त लगाए त्यहाँ केही छैन। भोलि त्यो शेख हसिनाको रोल यदि त्यो ट्र्याक समात्न सकेन भने बङ्गलादेश त पहिला पहिला के हुन्थ्यो भने मैले त आफूले पनि जानकारी गरेको छु, बङ्गलादेशीहरूलाई तपाईँको रोजगारका लागि मलेसिया कता दुबई गयो भने त्यहाँ प्रतिबन्ध थियो। उनीहरूले नेपाली पासपोर्ट बनाएर यहाँबाट उडेको त मलाई जानकारी छ। पछि त्यो पासपोर्ट डुप्लिकेट भएर इमिग्रेसन समाइसकेपछि मैले पनि मुद्दा हेरेको छु। बङ्गलादेशीलाई विदेशीले रोजगार नदिने भइसकेपछि नेपाली पासपोर्ट बनाएर बङ्गलादेशीहरू नेपालको एयरपोर्ट समातेर विदेशी उडेको हामीलाई जानकारी छ। त्यो ट्र्याकबाट बङ्गलादेशलाई शेख हसिनाले राम्रो गरेकी थिइन्। यद्यपि शेख हसिनाको अब त्यो शासन संस्था टिक्यो टिकेन त्यो एउटा पार्ट होला। नेपालमा त्यो पनि त छैन। नेपालमा त यिनीहरू त यसरी नामेट हुन्छन्। हेर्नुहोस्, यिनीहरूको त कहीँ तपाईँको कहीँ माया गर्ने ठाउँ कहीँ पनि छैन। न शिक्षामा यिनीलाई माया गर्ने ठाउँ छ, न स्वास्थ्यमा माया गर्ने ठाउँ छ, न कुनै रोजगारमा माया गर्ने ठाउँ छ, न कुनै भ्रष्टाचार निर्मूलन गर्यो भने माया गर्ने ठाउँ छ। यिन त यसरी यिनले लुटे देशलाई। हेर्नुहोस्, कहीँ अब यसरी फर्किने ठाउँ नै बाँकी नराखेर तपाईँ सबै कुरा जिरोबाट स्टार्ट गर्ने गरी लुटे। तपाईँ शिक्षा पनि तपाईँले जिरोबाट स्टार्ट गर्नुपर्छ, अब विकास तपाईँले जिरोबाट स्टार्ट गर्नुपर्छ। तपाईँ अब अहिले तपाईँ कृषि गर्ने जे गर्नुहुन्छ पहाड सबै जिरो, गाउँ सबै नाङ्गा भइसक्यो, जिरोबाट सबै ठाउँ जिरोबाट स्टार्ट गर्ने गरी यसरी असफल बनाएर छोड्यो कि त्यो गाडी बनाउनुभन्दा अब नयाँ किन्नु भन्ने पर्ने अवस्था आउँछ नि। त्यसरी देश गुमराह बनाइसकेको छ कि घोखलाउन बाँकी न हो यो देश भनेको। कहाँ छ यो देशको सम्भावना देखाउनु त? तपाईँको युनिभर्सिटी, मैले भने इजरायल किन अगाडि बढ्यो? इजरायलमा प्रत्येक मान्छे म्यानुफ्याक्चरिङ छ। आज प्रत्येक स्टार्टअप इजरायलको हातमा छ। हामीसँग
अहिले पनि कुरा गर्ने हो, 24 करोडभन्दा बढी चाहिँ नि ऋणको भार हामीले बोकिरहेका छौँ। यो बिस्तारै घट्ने क्रममा हुनुपर्थ्यो, तर दिन प्रतिदिन बढिरहेको छ।
3 महिनामा 84 अरब ऋण थपियो। हेर्नुहोस् त, 3 महिनामा 84 के को लागि ऋण थपियो? हामीले के फाइदा लियौँ त्यसबाट भनेर क्या? तपाईँको र मेरो जीवनमा त्यसले के फाइदा दियो?
अब त्यसमा अन्तिम निष्कर्ष निकालौँ, फेरि एमालेकै चाहिँ सभाबाट टुङ्ग्याउँ। त्यही भएर तपाईँले सोध्नु खोजे अन्तिम पनि हामी यहीँ पुगौँ, यसै पाटोमा चाहिँ टुङ्ग्याइदिउँ। विभिन्न प्रश्न नेताहरूमाथि उठेका छन्, विभिन्न चाहिँ नि प्रश्न उठ्दा उठ्दै पनि समीक्षा बहस भन्नुपर्ने ठाउँमा चाहिँ नि जागरण सभा भनेको छ, त्यो उहाँहरूको पाटो पनि होला। यसको लागि उहाँहरूलाई पनि शुभकामना छ हाम्रो। अब यो यति अस्थिर ठाउँबाट नेकपा एमाले गरिरहेको यो सभालाई हेर्दाखेरि यो तौर तरिका मिल्छ त अन्तिम निष्कर्ष जे जे हामीले संवाद गऱ्यौँ यी पक्ष जोड्दै गर्दाखेरि।
मैले नेकपा एमाले जो संवाद गरिरहेको छ उसले आफ्नो खाडल आफै खनिरहेको छ भन्छु म। किनभने यसको कुनै वैज्ञानिक औचित्य पनि छैन, न कानुनी औचित्य छ, न वैज्ञानिक औचित्य छ, न उसलाई सत्ता सुम्पेको छ। उसको सत्तामा अवरोध गर्ने कुनै शक्ति छैन। अहिले नेपाली काङ्ग्रेसले यस्तरी कान थामेको छ, कान हालेको छ त्यहाँ हेर्नुहोस्। नेकपा एमाले जे गरे पनि काङ्ग्रेस चुप लागेर बसिरहेको छ।
उसलाई सत्ताको सहचारी पार्टीबाट कुनै असहयोग छैन, नेपाली आर्मीबाट छैन, नेपाल कहीँबाट उसलाई असहयोग नहुँदा नहुँदै उसले यदि केही गर्न नसकेर सडकमा जान्छ भने ऊ सदाको लागि सडकमा जाओस्, अब सत्तामा नआओस्, सदाको लागि यो पार्टी पतनको बाटोमा जाओस्। किनभने जुन पार्टीसँग विचार छैन, जुनसँग भिजन छैन, जुनसँग तपाईँको योजना छैन, जुनसँग तपाईँको कुनै कल्पना परिकल्पना छैन भने किन सरकारमा किन हामीलाई अल्मलिराख्ने? त्यसैले मलाई लाग्छ नेकपा एमाले जे गरिरहेको छ यो भ्रष्टाचार मात्र होइन, महाभ्रष्टाचार हो, अपराध मात्र होइन, महाअपराध पनि हो। किनभने तपाईँको सत्ता सरकार सबैको प्रयोगले, संसदको सबैको प्रयोगले सडकमा गरिरहेको छ। त्यसले नेपाली जनतालाई अहिले कस्तो आक्रान्त छ भने रोजगार छैन, घाँस छैन, कपास छैन, कति सबै कुराबाट आक्रान्त भइरहेको अवस्थामा नेपाली जनताको घाउमा मलम लगाउनु पर्ने ठाउँमा यो जो गरिरहेको छ यो आफैमा अराजकता हो, अफवाह हो, यो राम्रो होइन।
ठिक होइन, यति टुङ्ग्यौँ। हस्, यो समय संवादले धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद प्रधानमन्त्रीमाथिको उठेका प्रश्नको बारेमा संवाद गऱ्यौँ र एमाले आज गरिरहेको जागरण सभालाई केन्द्रित बनाएर चाहिँ यसको औचित्य के त भन्ने पाटोमा संवाद गऱ्यौँ। आज देशको अवस्था ठिक छैन, यो सत्य हो र यो सभाको आवश्यकता हो कि होइन भन्ने पाटोमा संवाद गर्दा गर्दाखेरि यो सभा चाहिँ जनताको हितमा हुनुपर्छ र अब यो ठाउँबाट हामी चाहिँ जनतालाई खुसी पार्नको लागि, देशमा सुशासन ल्याउनको लागि एक ठाउँमा उभिनुपर्छ, जसमाथि प्रश्न छ निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्छ। संविधानले समान अधिकारको प्रत्याभूति गराएको छ तर त्यो व्यवहारमा आउनुपर्छ भन्दै आज कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।